त्यो गुन्डु भन्ने ठाउँमा एउटा तपाईँको भुस्याले त्यो गुन्डुलाई एउटा बदनामी पारेको थियो, अर्को भुस्या पनि ल्याएर थुनेर जे जे दुईटा भुस्या छन् त्यहाँ जे जे त्यही गरेर सेनाका विरुद्धमा यो त्यो याद गरून्। यो नेपाली सेना केपी शर्मा ओलीको दास होइन, प्रचण्डको दास होइन। प्रचण्डले टेलिभिजनमा बोलेको छ, उसको ज्यान बचाएको छ। यिनीहरू राष्ट्रिय सुरक्षा परिषदमा पटक पटक बसेका होइन, प्रचण्डे केपी ओली पटक पटक बसेको होइन, शेरबहादुर देउवा पटक पटक बसेको होइन, रक्षा मन्त्री पटक पटक बसेको होइन, गृहमन्त्री बसेको होइन। यिनीहरू फटाहरूले सेनाले तपाईँको मुख भएन, सिंहदरबार बचाएन, गोली हानेन। मेरो हातमा शक्ति हुने हो भने यिनीहरूसँग स्पष्टीकरण लिएर यिनीहरूले त्यतिखेर शपथ खाएका छन्। यिनीहरूलाई तपाईँको राष्ट्रिय सुरक्षा परिषदको नियम थाहा छैन, केन्द्रीय सुरक्षा परिषदको नियम थाहा छैन जुन चाहिँ गृह मन्त्रालयले गर्छ, सैनिक ऐनको नियम थाहा छैन। के सेना तपाईँको यो मूर्ख संस्था हो, आफू खुसी फराल्ने संस्था हो यो? यिनीहरूलाई तपाईँको संविधान निलम्बन गराएर इमर्जेन्सी घोषणा गरेर यिनीहरूलाई कठघरामा एक एक, त्यसपछि संविधान संशोधन गरेर तपाईँका जनताको भर्डिक्ट लिएर यिनीहरूलाई काशी पठाउने कि फाँसी पठाउने त्यतिखेर गर्नु पर्थ्यो। यो देशले त्यतिखेर हाँस्थ्यो। तपाईँहरू एक माघले जाडो जाँदैन, यस्ता जेएनजी अरू पनि उम्रिन सक्छन्, भोलि पनि तपाईँहरू भाग्ने दिन आउन सक्छ, त्यतिखेर तपाईँलाई कसले बचाउँदा रहेछ? फेरि याद गर्नुहोला, हामीले हरि छोड्नु हुँदैन, धर्म छोड्नु हुँदैन। हामीलाई नेपाली सेनाको कालो कामको लागि हामी यहाँ चाहिँ उभिएका होइनौँ, तर यत्रो रगतको खोलो बगायो नेपाली सेनाले। यी भ्रष्टाचारीहरू अहिले ओली थुनिन्छ भनेर नेपाली सेनालाई, त्यसपछि गृहमन्त्री थुनिन्छ नेपाली सेनालाई दोष, अनि त्यसपछि अरू छन् नि अरू भ्रष्टाचारीहरू सुनवादी यो सबै यिनीहरू भन्दा अहिले कता नेपाली सेनापट्टि तपाईँको पाठा स्यालहरू, क्षुद्रहरूले, यिनका पत्रकारहरूले, यिनका संस्थाहरूले सेनालाई ट्वाङ ट्वाङ हानिरहेछन्। आफ्टर अल सत्य सत्य नै हुनेछ। केपी ओलीले समयमा राजीनामा दिएर अघिल्लो दिनमा तपाईँको एउटा आएर भोलिपल्ट कर्फ्यू लगाइदिएको यो चिज भन्दा के हो त भन्नुहुन्छ भने म राजीनामा दिन्न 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 दिन्न, त्यसका बाउको सम्पत्ति जस्तो गरेर अठ्याउँदाखेरिको कुरा हो यो सबै यस्तो भद्रगोल भयो। अहिले आखिर के हो त हेर्नुहोस् त यहाँ। अब बन्ने गभर्मेन्ट जेनजीको इच्छा अनुसार बन्नुपर्छ, अरूले हाइज्याक गर्नु हुँदैन यहाँ, कुनै पनि विदेशी शक्तिको खेलबाड हुनु हुँदैन यहाँ। आम भूपुर यतिखेर मैले नेपाली सेनालाई मात्र आह्वान गर्छु, तपाईँहरू एमाले हुनुहुन्छ, तपाईँहरू झोले मात्र नहुनुहोस्, एउटा राष्ट्रको लागि बोल्नुहोस्। तपाईँ माओवादीमा जानुभएको नेपाली सेनाका भूपुहरू, तपाईँ त्यो चाहिँ प्रचण्डका तपाईँको झोले मात्र नहोस्, काङ्ग्रेसमा जाने भूपुहरू तपाईँहरू तिनका मात्रै झोले आउनुहोस् फर्केर। तपाईँको खल्तीमा नेपाली सेनाको पेन्सन पट्टा छ, यतिखेर तपाईँको देशलाई चाहिएको छ। भोलि हामी पनि पेन्सनमा बसेकोहरू बोलाउँछ नि बन्दुक लिएर हामी लड्न तयार हुनुपर्ने, त्यो भएर हामीलाई पेन्सन दिएको हो। आम मित्रहरू, यो आवेश होइन, विवेकमा मैले बोलिरहेको छु। नेपाली सेनाले जे गर्यो सही गर्यो, यो सेना 1000 वर्ष रहनुपर्छ। यसको लागि तपाईँले कसैले यसलाई तलमाथि गर्न खोज्छन् भने हाम्रो पनि तपाईँको गर्दन अचनामाथि रहनेछ। आम तपाईँका भूपका तपाईँका परिवारहरू भूपुहरू हामीले बालवालालाई यहाँ छोएका छैनौँ। प्रधान सेनापतिको विचार के छ त्यो हामीसँग सम्बन्ध रहेन, तर हामी मर्न तयार छौँ, मार्न तयार छौँ।
जेलेन्सीको ताल हुन्छ भनेको थिएँ मैले कोही ठाउँमा। त्यो बेलामा मलाई पत्रकार बन्धुहरू हजुरहरूले नै गाली गर्नु भएको थियो, हाम्रो मान्छे त्यस्तो होइन भनेर। तर म बिन्ती गर्छु, सबैजना मान्छेले कुरो के बुझ्न पर्यो भने 2046 सालभन्दा अगाडि हाम्रो एउटा इन्टेलिजेन्सले काङ्ग्रेसको नेताको घरमा भात पकाउँथ्यो, होइन भन्नै पर्ने छ। माओवादीहरू कम्युनिस्टहरूको प्रत्येक हिसाब थाहा हुन्थ्यो। एउटा पत्रिका लिएर रक्सोलमा उत्रिँदाखेरि समातिन्थ्यो। हाम्रो इन्टेलिजेन्सलाई 2046 सालमा बर्बाद गरियो। त्यो 46 सालबाट बर्बादीको क्रम हुँदै आयो। 2024-23 सालतिर अस्पताल बनाउँछु भनेर मिसन आयो। मिसनमा आएकालाई पढाउन पर्यो भन्यो। दुईटा स्कुल खुले ठाउँ ठाउँमा। हो, देशमा चाहिँ स्कुलहरू खुल्दा सस्तो स्कुल चाहिँ क्रिस्चियनहरूले चलाउँछन्, त्यही किसिममा गरिब जनताले उपचार गर्ने क्रम हो। सिंहदरबार ध्वस्त पारियो। अहिले पारिएको होइन सिंहदरबार, त्यो बेलाको चन्द्र निघण्टु बेचियो इन्डियामा, अहिले छैन त्यहाँ। यो कसले बुझ्छ कुरो? त्यो हुँदै गयो, हुँदै गएपछि भारतले हामीलाई 4-5 चोटि प्रेसर दिइरहेछ। पहिला पनि दियो, वीरेन्द्र सरकारको टाइममा नि दियो, ज्ञानेन्द्र सरकारको टाइममा पनि दियो। हाम्रा चिफ साहबहरूलाई एउटा हल्लिने त्यो फलामको टुक्रो दिएर बन्धु बन्धु भनेर हामीलाई सोच्ने काम भइरहेछ। र अहिले मैले भन्दाखेरि कसैलाई अन्यथा होला, यी सबै विद्रोहको जन्म नै जेनजी भाइहरूको जन्म हो। आज यो पवित्र दिनमा स्वर्गारोहण भएका जेनजी भाइहरूलाई स्वर्गको बास होस्, तिनीहरूलाई फेरि नेपालमा जन्मिन नपरोस् र तिनका कोख खाली भएका आमाहरूमा साधुवाद। म हजुरहरूको क्षमा माग्छु, जसले यो गरे तिनीहरूलाई कारवाही गर्न मेरा अग्रज सरले मर्जी भए झैँ आर्मीले सानो गल्ती गरेकै हो, त्यो गल्तीमा म पनि स्वीकार गर्छु। बोलाइदिएको भए ग्यारिजङमा ड्युटी म पनि गर्थेँ, तर गल्ती भएकै हो। तर त्यो गल्ती भन्दा नि ठुलो कुरो धेरै मर्न पर्ने ठाउँमा जोगाइदिएको हुनाले साईजङ्गे अड्डालाई पनि धन्यवाद दिनुपर्छ। र हाम्रा पत्रकार बन्धुहरूलाई कृपया राष्ट्रलाई असर पर्ने गरी टुक्रा टुक्रा झिकेर नलेखिदिनु होला, नबोलिदिनु होला। कुनै कुरा बोलिदिँदाखेरि पहिला बोलेको कुरो अहिले जोडिदिएर मिडियामा बोलिदिएर दुनियाँले गाली मलाई पनि गरिरहेछन्। म पनि स्वयंसेवक भएर कहिलेकाहीँ पत्रकार भाइहरूसँग बोल्छु। यो नाजुक अवस्थामा हामीलाई फुटाउन कोसिस गरिरहेछन्। सबभन्दा पहिले शिक्षामा हान्यो, हाम्रो छोरोले कृषिमा एउटा धनियाँ उब्जाउन जानेन, त्यसपछि हाम्रो शैक्षिक सत्रमा हान्यो, त्यसले नि पुगेन, तेरो देशमा केही पनि छैन, आइज मपट्टि भन्यो, उता लयो। अमेरिका र बेलायतमा चाहिँ चर्च बिक्री भएर हिन्दूको मन्दिर बनिरहेछ। हामीलाई यहाँ 7245वटा चर्च छ देशभरिमा। म केटकेटी हुँदा बाग बजारमा एउटा थियो, त्यो पनि लुकेर गर्थे। अहिले आएर चर्चमा जानुपर्छ भनेर घर घरमा यत्तिकै मान्छे आउँछन्, किताब लिएर आउँछन्, चिठी आयो भनेर खोल्यो भने चिठी हजुरको चाहिँ क्रिस्चियनिटीको चिठी आउँछ। यो विविध कारणले गर्दाखेरि हामीलाई पीडा छ। यो पीडामा हामी मिलेर सहानुभूतिपूर्वक देशै रहेन भने के नेपाल हुने? मलाई त डर छ।
वेल डन नेपाली सेना। नेपाली सेना तपाईँले एकदम ठिक गर्नुभयो। यहाँ तपाईँको भुसुना, तपाईँका स्याल फ्याउराहरू करारै हात्तीको पछाडि हिँड्छ, भुसुनाको पछाडि स्याल फाउरा लाग्दैन, हात्तीले अन्याय गर्दैन हत्तपत्त। मैले के भन्छु, नेपाली सेना जे गर्यौ राष्ट्रको लागि गर्यौ, नेपालीहरूको युवाहरूको युवतीको रगत बगाएनौ, भ्रष्टहरूको तपाईँको चाहिँ फेरि तपाईँको एम्बुसमा पर्नबाट जोगिएका छौ। जे गर्यौ नेपाल बचायौ, नेपालीको रगत बचायौ। यो सेना चान्चुने होइन, यो भाइ हलदार साहब भाइले भन्नुभयो, यो देश बनाउने, बचाउने र बढाउने संस्था हो। यो सेना भनेको तपाईँको मेरो हामी सबैको हो। यो यहाँ हरेक जात छन्, जाति छन्, यहाँ यो कसैको व्यक्तिगत होइन। अहिले पनि तपाईँका जनताका छोरा प्रधान सेनापति छन् यहाँ, तपाईँका हरेक यहाँ तपाईँको संविधानमा लेखेका दलित, दमाई, कामी, तपाईँका जाति जनजाति सबैका छोराहरू यहाँ माथिल्लो दर्जामा पुगिसकेका छन्। यो एउटा समावेशिता बोकेको एउटा निष्पक्ष देशको लागि मरिरहेको, पडिरहेको र गरिरहेको संस्था हो यो। आम पत्रकार जगत, आम नेपाल प्रेमी नेपालीहरू, 5 लाख भन्दा बढी तपाईँ नेपाली सेनाका परिवारहरू बालबार हुनुहुन्छ, सुनिदिनुहोस्, बुझिदिनुहोस्। हो, सधैँभरि त्यो स्थायी तपाईँको एउटा संस्थाको लागि ढाल्न खोज्छ यहाँ। किन ढाल्न खोज्छ पश्चिमाले यहाँ? तपाईँहरू सबैलाई थाहा छ, हाम्रै परम्पराबाट मानिआएको हाम्रो निशानहरू हिन्दू धर्ममा आधारित छन्। सशस्त्र प्रहरीले मान्दै गर्दै ढाल्न खोज्यो बादलको पालामा त्यो गृहमन्त्री हुँदामा। पश्चिमालाई यो निशानहरू च्यात्न नपाएकोले नेपाली सेनाप्रति आक्रोश छ। यहाँ तपाईँका पश्चिमाका तपाईँका दारू पानी खानेहरूको लागि यो सेना तपाईँको घाँडो भएको छ। यसै कारणले सही काम गर्दा पनि तपाईँका गनाउने ठाउँ खोतलेर चाहिने नचाहिने नन्दी भृङ्गी कुरा लिएर आएर अहिले समाजमा जुन एउटा परिकल्पना एउटा गरिएको छ, नाटक लेखेको छ, कुन माइकालाल छन् हामी च्यालेन्ज गर्न तयारी छौँ। कुन माइकालाल छन् त्यहाँ बन्दुक समातेर तपाईँका यहाँ तपाईँका राष्ट्रपति हुनेहरू, तपाईँलाई म प्रश्न भन्छु, यहाँ दुईटा संस्था छन् नेपाली सेना ढाल्न खोज्नेहरू। एउटा हो, एउटा यो डाक्टर यो के बराल, भारतको राजदूत लोकराज बरालले नेतृत्व गरेको संस्था छ यहाँ, जसमा यो एसडी मुनिले तपाईँको यसमा साथ दिएको छ। र म अच्युत वाग्लेजी, तपाईँ काठमाडौँ युनिभर्सिटीको उपकुलपति हुनुहुन्छ, तपाईँले विचार गरिदिनुहोस्।
यदि हामीले अझ पनि पार्टीको पछि लाग्यौँ भने वीरेन्द्र सरकार स्वर्गीय रहनु हुँदा शान्ति र विकास गयो, उहाँको सँगसँगै गयो। अब शान्ति र विकास ल्याउने हो भने त्यो शान्ति र विकास ल्याउनको लागि हजुर हामी सबै मिलेर जात होइन वर्ग होइन नेपाली हुनु पर्यो।
केपी ओलीजी, तपाईँले आन्तरिक गरेको सर्कुलर मलाई थाहा छ। सेनाले मेरो सत्ता खाइदियो, नेपाली सेनाले मलाई यो गर्यो त्यो गर्यो, तपाईँले चाहिँ माथि शिवपुरीबाट पठाएका मेसेजहरू म कहाँ आइपुग्थे। तपाईँका चाहिँ अनलाइन गरेका तपाईँको मिटिङहरू मलाई थाहा छन्। एउटा व्यक्तिको कृत्यले एउटा व्यक्ति एउटा जेलमा बसेको भाइ नाइकेले यो देश चलाउँदाखेरि यो देशमा यत्र मान्छे मरे। भोला थापाको पालामा गठित त्यहाँ एउटा अङ्ग छ, एसटी मुनि र लोकराज बरालले खडा गरेको। लोकराज बरालले कृष्ण खनाल, कृष्ण हाताजु, अर्का त्यहाँका प्याकुरेल स्याकुरेल, त्यसपछि गएर यीका जमात गरेर यिनीहरूले नेपाली सीमा खुला गर्नुपर्छ, इन्डियन ल्याउनुपर्छ, कालापानी हाम्रो होइन, नेपाली सेनालाई बर्बाद गर्नुपर्छ। पिएचडी गराएको छ लोकराज बरालले इन्डियन ल लगाएर। नाम मैले किन लिन्छु, अहिले हेर्नुहोस् यिनका तपाईँका छाउराहरूले ख्याङ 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 यो छाउराहरू यो सेनाप्रति लागेको छ। यो इन्डियन तपाईँका अब मैले भारतलाई म गाली गर्दिनँ, तर यो बरालले कहाँबाट ल्याउँछ, खुवाउँछन् खलाउँछन्। मैले पटक पटक भनेको छु, मैले लोकराज बरालको चाहिँ के अरे यो एसटी मुनिसँग यी ह्याथाजु फ्याथाजु यिनीहरू हिँडेको पटक पटक मिटिङ गरेर मैले फेला पारेको छु। भोला थापा उपकुलपति हुँदाखेरि यो खडा गरेको संस्था छ, नेपाल विरोधी संस्था छ। किन गरेको छ मलाई डिटेलमा थाहा छैन। यो अहिले पनि यो लागिरहेको छ। फेरि दोहोऱ्याएर भने लोकराज बरालले आफूले लेखेर लेखाएर एउटीलाई नेपाली सेनाको विरुद्धमा पिएचडी गरायो, त्यो अहिले क्याउ क्याउ त्यसका सन्तान गराइरहेका छन्। यो नेपाली सेनाले बुझ्नुपर्छ यस्ता मान्छे। अर्को छ समाता फाउन्डेसनको पैसा लिएर मार्टिन चौतारीले कुनै तपाईँको चर्चित पत्रिका लागेर कुनै तपाईँका मिरिक दार्जिलिङ अहिले नेपाली पत्रकार भएर यहाँ इतिहासकार पनि बनिरहेछ, यी समेत मिलेर नेपाली सेनाको विरुद्धमा कति किताब लेखाइयो, हाम्रो धर्म संस्कार संस्कृति विरुद्धमा कति लेखाइयो, को कोले लेखे यो आउती फ्याउती भन्ने, त्यसपछि यो सिके राउत लाउत के के भन्ने, यो के यो सिके लाल, यो यस्ता यस्ता लगाएर के राजेन्द्र के रे यो किर्तिपुरे। हेर्नुहोस् जङ्गबहादुरलाई नेपाली सेनालाई यति हानेर हानेर, यो केही दशक अगाडि कुरा गर्दैछु म, केही वर्ष भन्दा यिनीहरू अहिले पनि खाएर पाएर यो राम्रो काम गर्दाखेरि पनि नेपाली सेनाले यस्तो बदनामी तपाईँको चाहिँ स्याहार्न पर्ने।
हामीले जम्मै कुरा गर्छौँ फलानाले गल्ती गर्यो भनेर। मैले गल्ती के गरेँ चाहिँ कसैले नि भन्दैन। जेनजी भाइहरू उठ्नुभयो, किन उठ्नुभयो कसैले नि भन्दैन। घरमा आमाले महँगी कन्ट्रोल गर्न नसकेको, बाउले झुन्डेर मर्न परेको स्थितिले साना बच्चाहरू सुरुदेखि पीडित छन्। अहिले हामीलाई पनि पेन्सन दिएको लिएको सुविधाहरूले जागिरदारहरूलाई नि बाँच्न कठिन छ। यस्तो अवस्थामा घरदेखि नै नेगेटिभ कुरा सुन्दै सुन्दै स्कुलहरूमा चाहिने भन्दा बढीको फिस छ। काङ्ग्रेसका स्कुल छन्, कम्युनिस्टका स्कुल छन्, माओवादीका स्कुल छन्, त्यहाँ पढ्दै जाँदा तिनीहरूले त्यही घोकाउँछन्। मान्छेको मन बिग्रिएको छ। त्यो बिग्रिरहेको मन यो यस्तो अवस्थामा अँध्यारो कोठामा बसेर, पार्क रेस्टुरेन्टहरूमा बसेर हाम्रा जेनजी भाइहरूलाई उचाल्ने काम भयो।
शीतल निवासमा राष्ट्रपति भवनमा सेना संलग्न प्रत्यक्ष रूपमा छ, सिंहदरबारमा प्रत्यक्ष रूपमा छैन। एकैचोटि यसको गम्भीरतालाई नबुझिकन जुन किसिमबाट सेनामाथि आक्षेप लाउनु भएको छ उहाँहरूले प्रश्न किन नगर्ने, शङ्काको घेरामा आयो, सेनाको भूमिकामा शङ्का उत्पन्न भयो आदि आदि प्रश्नहरू। मेरो विचारमा यो उहाँहरूको अपरिपक्वता हो र केही मात्रामा वैदेशिक चलखेल पनि यसमा सम्मिलित हुन सक्छ। नत्र भने राष्ट्रको गहनालाई यसरी आक्षेप जसले पाए त्यसले लगाउँदैन। राज्य सञ्चालनमा पाँचवटा मुख्य तत्त्वहरू हुन्छ। राजनीति, जसमा हामी साम्यवाद र पुँजीवाद भन्दा भन्दै एक आपसमा लडिरहेको छौँ। मैले छोटकरी मात्रै भन्छु। दोस्रो कूटनीति, देशको मान मर्यादा यति तल गइरहेछ कि हामीलाई जहाँ गए पनि फ्री भिसा प्राप्त हुन्थ्यो धेरै जसो देशहरूमा। आज तपाईँको पासपोर्ट लिएर 1 घन्टा 1.5 घन्टा कुराएर अनि मात्रै पठाउँछ। तेस्रो इकोनोमी, आर्थिक अवस्था तपाईँहरू थाहा छैन कति पैसा यहाँबाट बाहिर गएको छ, विदेशमा राखेको छन् र कति हाम्रो पीडित सहकारी पीडितहरूको अवस्था हेर्नुहोस्। र चौथो मिलिट्री, जुन मिलिट्रीको बारेमा आज हामी कुरा गर्दैछौँ। र पाँचौँमा यो सबैलाई आवश्यक पर्ने कुरा इन्टेलिजेन्स। यो इन्टेलिजेन्स तपाईँले यही घटना पनि तपाईँ हेर्न सक्नुहुन्छ, फेल खाएको छ। किन जेनजीको कस्तो मुभमेन्ट हुन्छ भन्ने पनि गरेको छैन, आवश्यक कदमहरू चालिएको छैन। अब यो पाँचवटा मध्ये चारवटा मैले तपाईँहरूलाई भनिहालेँ कस्तो अवस्थामा छ र बाँकी रहेको एउटा मिलिट्री आर्मी र यसलाई पनि प्रहार गरेर यसलाई पनि सिद्ध्याउँ भन्ने सबको त्यो चाहना हुन्छ, बाह्य राष्ट्रको पनि र आन्तरिक रूपमा पनि। त्यो कमजोर पारेपछि अनि आफूले खेल्न पाइन्छ। त्यसकारण यो हुनु स्वाभाविकै हो। तपाईँ हामी जस्तो देश प्रेम गर्ने मान्छेले यसलाई बुझेर देशलाई बचाउने काम चाहिँ हाम्रो कर्तव्य हुन आउँछ। यस्तो कुरामा झट्ट आफ्नो प्रतिक्रिया दिइहाल्नुहुन्न, के छ कसो छ के हो भन्ने बुझेर मात्रै गर्नु। तपाईँहरू सबैलाई थाहा छ, सेना राष्ट्रिय सुरक्षा परिषदको रिकमेन्डेसनमा क्याबिनेटले राष्ट्रपतिका गएर लालमोहर लागेपछि सेना परिचालन हुन्छ। यो कानुनी व्यवस्था हो, संवैधानिक व्यवस्था हो। यसलाई जथाभावी यहाँ चलाउँछु गर्छु भनेर भन्न पाइँदैन।
अघि तपाईँहरूले योभन्दा अगाडिको वक्ता हेमशङ्कर गिरीले दिएको उदाहरण तपाईँले हेरिहाल्नुभयो दाङको बारेमा। त्यस्तै तपाईँले होलेरीको कुराहरू लिनुहोस्। होलेरीमा त्यो बेलामा त इन्सर्कलमेन्टै भएर राखिएको, तर पनि सेना परिचालन भएन त्यहाँ। राजा वीरेन्द्रले यी सबै नेपाली जनता हुन्, यिनीहरूको विरुद्धमा आर्मी लगाउनु हुँदैन भनेर रोकी बक्स्या भन्नाले आज सबैजना आफ्नो अनुहार देखाउन सकेका छन् र बोल्नु। 23 गतेको त्यत्रो काण्ड भयो, एक दुईवटा गोली प्रहरीले हान्दा साथ भिड तितर बितर हुनुपर्ने नि, किन भयो? भिडको जनताको त्यस्तो प्रकारको प्रकृति हुन्छ। आखिरमा त्यत्रो गोली चाहिँ प्रहरीले खर्च गर्नु पर्यो, दुःखद घटना। त्यही कुरा आर्मीमा सिंहदरबारमा भइदिए भए के हुन्थ्यो होला, तपाईँले विचार गर्नुहोस्। त्यो कुरा भइदिएको भएदेखि आज इन्टरनेसनल्ली नेपालको छवि, नेपाल आर्मीको छवि कहाँ पुग्थ्यो होला? त्यो समाप्त भएपछि त लगेर तपाईँ इन्टरनेसनल कोर्टमा लैजान्छ। त्यो चिजलाई सबैलाई बचाएर सेनाले स्थितिलाई शान्त पार्नको लागि 23 र 24 गते सम्पूर्ण कुरा त्यसमा केन्द्रित गरिकन देशलाई एउटा मार्ग दिएर अहिले हामी यहाँ आपसमा भेटघाट गरेर आफ्नो विचारहरू आदान प्रदान गरिरहेको छौँ। त्यसैको फल हो, नत्र भने आज हामी यहाँ हिंसाले उग्र रूप लिन्थ्यौँ। हुन सक्छ वैदेशिक फौजहरू आउन सक्छ। तपाईँहरूले त्यो बेलाको चाहिँ मिडियाहरू हेर्नुभयो भनेदेखि हाम्रो छिमेकी राष्ट्रको मिडियामा यी कुराहरू प्रष्ट प्रष्ट छर्लङ्ग प्रष्ट रूपमा भनेको छ। छिमेकी राष्ट्रहरूमा सुरक्षा सम्बन्धी बैठक बसेको छ र हाम्रो लेभलमा थाहा नभएको माथिल्लो लेभलमा थाहा भएको कुराहरू माथिल्लो लेभलमा कस्तो किसिमको कन्भर्सेसनहरू, डायलगहरू भयो होला, त्यो विचार गर्नु पक्कै भएको छ। युनाइटेड नेसनले त तपाईँले उसले तपाईँहरूलाई कुनै सहयोग चाहियो भने भन्नुहोस्, हामी पठाउँछौँ भनेर भनेको छ। त्यसमा सेना पनि हो, उसले डाइरेक्टली सेना नभने तापनि सेना पनि हो। तपाईँ हामी यहाँ विदेशी सेनालाई ल्याएर उनीहरूको अधीनमा बस्न हामी मन्जुर छौँ त? आजसम्म यो देशको एउटा आइडेन्टिटी भनेको यो स्वतन्त्र राष्ट्र हो, कसैको अधीनमा बसेर यसले काम गरेन। यसमा सबै नेपाली र जनताको साथमा सेनाको पनि ठुलो योगदान छ। यसरी हरेक क्षेत्रमा तपाईँको सेनाले आफ्नो भूमिका देश रक्षाको लागि, स्वाधीनताको लागि लड्दै आएको छ। र आज केही पर्दा साथै तपाईँको भवन बचाउन सकेन भनेर सेनाले आक्षेप लाउन के राम्रो कुरा हो र? तपाईँको भाइको ज्यान प्यारो कि तपाईँको सिंहदरबारको एउटा इँट? दुःख लाग्छ सिंहदरबार जले भन्दा, तर त्योभन्दा प्यारो त अरूको छोराछोरी पनि हामीलाई त्यत्तिकै प्यारो लाग्ने। सेनाले गएर दुईवटा गोली हानिदिएको भएर दुईवटा मान्छेलाई घाइते पारेको भएदेखि त्यो भिडले घर फर्किन्थ्यो त? होइन। म प्रत्यक्षदर्शी, 23, 24 दुइटैको प्रत्यक्षदर्शी हुँ म। 23 गते 80% व्यक्तिहरू जेनजी छन् भनेदेखि 24 गतेकोमा तपाईँको XYZ छ र त्यो गराउने पनि हामी नेपाली नै हो। अब यहाँ घुसपेट भयो भनेर आफ्नो जिम्मेवारी पन्छाउनलाई सायद ध्यान अन्त्यतिर मोड्न यो भनिरहेको होला, तर मेरो आँखाले देखेअनुसार यहाँ कुनै घुसपेटहरू छैन। यतिसम्म पनि भनिएको छ कि गोली त अर्कै हतियारको छ नि भनेर पनि भनिन्छ। यो त आइहाल्छ नि, जाँच आयोग गठन भएको छ, त्यो गोली पायो भने सेनाले एकैछिनमा भनिदिइहाल्छ। त्यसकारण योमा हामीले संवैधानिक त्रुटिहरू छन्। स्टेटको मेकानिजम जुन छ, स्टेटको मेकानिजमलाई हामीले बदल्नुपर्छ। 23 गते त्यत्रो हुँदाखेरि 23 गते बेलुका किन चाहिँ राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्न सकेन? मन्त्री परिषद त 24 गते मात्रै विघटन भएको छ, त्यो विघटन मात्रै हो, तैपनि कार्यवाहक त उहाँहरू हुनुहुन्छ। 24 गते पनि किन भयो? यो नखुलेको कुरा हो, खुल्ला एक दिन। तर 23 गते पनि तपाईँको राष्ट्रिय सुरक्षा परिषदको बैठक नराख्ने, 24 गते पनि नराख्ने, के सेनालाई सङ्क्रमणकाल नलगा भनेर भने त हो नि। अनि सेनालाई जिम्मेवारी दिनेले चाहिँ राज्य पछाडि हट्ने, अनि सेनाले गरेन भनेर सेनालाई आक्षेप हामीले लगाउनु मिल्छ र? अघि पूर्व वक्ताले भन्नुभयो सायद 23 गते सुरक्षा परिषदको बैठक राखेर सेना परिचालन गरेको भएदेखि 24 गतेको मध्यरात अथवा 24 गतेको बिहानबाट कर्फ्यू लाग्थ्यो, सायद स्थिति सामान्यमा आउँथ्यो। त्यो गर्ने सोचबुझ किन आएन? किन प्रधानमन्त्रीलाई आएन, किन राष्ट्रपतिलाई आएन? यो दुईटा व्यक्ति प्रमुख हो, उहाँहरूले आफ्नो अथोरिटीलाई राम्रोसँग प्रयोग गर्न नसक्नु भएको हुनाले यो किसिमको स्थिति आएको जस्तो लाग्छ। र योलाई सुधार गर्नको लागि कानुनै व्यवस्था गर्यो भनेदेखि अलि सरल रूपमा जान्छ। ल, आज समयको पाबन्दीले गर्दाखेरि म आफ्नो भनाइलाई यहीँ नै अन्त्य गर्छु।
आज यो राष्ट्रको अस्तित्वसँग जोडिएको सुरक्षा अङ्ग नेपाली सेनाको विशेष गरी भूमिकालाई लिएर 23 गते र 24 गते यो अकल्पनीय घटना घट्यो अथवा मुलुकमा परिवर्तन चाहने, मुलुकको सुशासन, विधिको शासन चाहने, पक्षपात रहित शासन चाहने त्यस्तो युवाहरूले असन्तुष्टि जारी गरेर गरेको आन्दोलनमा दुर्भाग्यवश एक किसिमको 24 गतेको घटना हुन पुग्यो, जुन मुलुकको क्षति भयो। त्यत्रो जेनजी पुस्ताका युवा भाइ बहिनीहरूले ज्यान आहुति दिए। उहाँ जेनजी पुस्ताका भाइहरू जो हुनुहुन्छ, जुन ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते जेनजी पुस्ताका भाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छ। पनि हो, हामीले देखेको पनि हो। हामीले कसैलाई छिमेकी मुलुकलाई इङ्गित गरेर दुश्मन मानेर भनेको होइन। हामीले भारतलाई गाली गरे नि होइन, चाइनालाई गाली गरे पनि होइन, अमेरिकालाई गाली गरे नि होइन। स्वत रूपमा यहाँ त्यो परिस्थिति निम्तिने थियो, आउने नै थियो। त्यो दिन नेपाली जनतालाई अत्यधिक रूपमा त्यसरी गोली हानेर मारिएको भए जुन 23 गतेको घटनालाई लिएर प्रहरीले संयमता अपनायो, प्रहरी जवानले घाइते ज्यान गुमाए, ती ज्यान गुमाउने प्रहरी जवानप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र जसरी अहिले सुरक्षा अङ्गहरू, तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, 2046 सालमा आन्दोलन भयो, त्यो आन्दोलनको बेलामा नि प्रहरी नै मारमा पर्यो, सुरक्षा अङ्ग सेना नै मारमा पर्यो। प्रहरीलाई गाडामा राखेर आगो लगाएर ट्याक उहाँ लगेर चेकुम लगेर जलाइयो। त्यसपछि यही शासकहरू जो परिवर्तन लिएर आए तिनीहरूकै सुरक्षार्थ राष्ट्रको कानुन बमोजिम परिचालित भयो सुरक्षा अङ्ग। कुनै कुनै किसिमको प्रतिशोध लिएर सरकारले दिएको आदेश र सरकारले दिएको ड्युटी पुरा गर्यो प्रहरी सेनाले। त्यसपछि 47को संविधानलाई असहमति जनाउँदै फेरि 2052 फागुन 1 को रचना भयो, रचना गरियो। त्यसपछि कैयौँ प्रहरी जवान, कैयौँ प्रहरीका अधिकृतहरूले अमरत्व प्राप्त गरे। त्यसपछि सङ्कटकाल लाग्यो, सेना परिचालन भयो, सरकारले कानुन बनाएर सेना परिचालन गरेको थियो। 2052मा पनि जुन प्रहरी परिचालन गर्दा सरकारले कानुन बनाएरै परिचालन गरेको थियो। त्यसपछि फेरि 58मा गएर सङ्कटकाल लाग्यो। सङ्कटकाल लागेर सरकारले दिएपछि अझ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, 2058 साल मङ्सिर 8 गते दाङको ब्यारेकमा तत्कालीन विद्रोही सैन्य सेना माओवादी सेनाले आक्रमण गर्यो, छापामारले आक्रमण गर्यो। त्यो बेलामा सेनाले चाहेको भए त तुरुन्तै सेना मोबिलाइज भएर सबै चारैतिर घेरेर तिनीहरूलाई गोली हान्न मार्न सक्थ्यो नि त, किन गरेन? सरकारको आदेश कुर्यो, सरकारको कानुन कुर्यो, सरकारले दिने आदेशलाई कुर्यो। सरकारले कानुन बनाएर 11 गते अध्यादेश ल्याएर आतङ्ककारी विरुद्धको अध्यादेश लिएर आएर परिचालन गरेपछि मात्रै सेना ब्यारेकबाट निक्लेको अवस्था थियो। त्यसै गरी पछि 58 63को आन्दोलन भयो, 63मा पनि कैयौँ प्रहरीहरू मारमा परे, त्यही सेना र प्रहरीले नै मार खेप्यो। र 63 पछि यिनै दलका शासकहरूले के गरे त भन्दाखेरि फेरि उनीहरूले नै त्यति बेला आतङ्ककारी घोषणा गरेर बिल्ला, आतङ्ककारीको बिल्ला भिराएर टाउकाको मोल तोक्नेहरूले नै र तोकिने टाउकाको मोल तोकिनेहरू एक ठाउँमा मिलेर कसलाई दबाए त? नेपाली सेना, नेपाल प्रहरीहरूलाई के त उपेक्षित गरे। जुन किसिमले आफ्नो एउटा मातहतको, आफ्नो घरको पाले जसरी एउटा मेरो मन्त्रालय मातहतको कर्मचारी हो, यो सिभिल सुपरमेसी हो, यहाँ कोही होइन, सुरक्षा अङ्गको केही भूमिका हुँदैन, हाम्रो निर्णय हुन्छ, सिंहदरबारमा बसेर हामीले दिएको आदेश यिनीहरूले कार्यान्वयन गर्नुपर्छ भन्ने जुन किसिमको मानसिकता बोके, त्यो मानसिकता बोकेर पनि सुरक्षा अङ्गले, प्रहरीले, सेनाले संविधानले दिएको कर्तव्यलाई, संविधानले मा परिभाषित कर्तव्यलाई निभाउँदै जुन किसिमले सुरक्षा अङ्गले ड्युटी गरि नै रह्यो र उहाँहरूको जुन किसिमले मुलुकमा सुशासन भएन, मुलुकमा व्यतिथि भयो, दण्डहीनता बढ्यो, व्यापक भ्रष्टाचार बढ्यो, त्यसपछि मुलुकमा पक्षपात बढ्यो, मुलुकमा सबै अङ्गमा नियुक्ति गर्दाखेरि राजनीतिक दलको कार्यकर्ता तीमाथि पैसा लिएर नियुक्ति गरियो, व्याप्त भयो। युवाहरूले सबै कुरा, अहिलेको युवाहरूले अहिले यो विद्युतीय संसारमा सबै युवाहरूले जुन त्यो जो यो विद्युतीय प्रवाहमै जन्मेका युवाहरू त्यही बेलामा जन्मेका सबै जानकारी लिए, मुलुकको सूचना सबै लिए। ती युवाहरूलाई सही सक्नु भएन, जो नागरिकमा एक किसिमको विस्फोटको अवस्था थियो, त्यो अवस्थाले लिएर आएको थियो 23 गतेको जुन किसिमको युवाहरूको आन्दोलन। त्यो बेलामा कसरी चल्न गयो त्यहाँ घुसपैठ भन्ने भनाइ छ, त्यो अब छानबिनमा आउला के गरी गरे। तर त्यो दिन गोली, त्योभन्दा अघिल्लो दिन प्रधानमन्त्रीज्यूले 22 गते एउटा जनताको नाममा सम्बोधन गरेर हामी सामाजिक सञ्जाल हामी नियन्त्रण होइन नियमन गर्छौँ, हामीलाई अन्तर्राष्ट्रिय चाहिँ ऊ कम्पनी आएर हाम्रो देशलाई हेपिरहेको छ, हाम्रो स्वाधीनतामाथि असर गरिरहेको, स्वाधीनतालाई स्वीकारेको छैन, हाम्रो देशको संविधानलाई स्वीकारेको छैन, हामी यसलाई नियमन गर्न खोजेको हो, दर्ता गर्न खोजेको हो, पर्खिदिनुहोस् भाइ बहिनी, दाजुभाइ दिदी, नेपाली दाजुभाइ दिदीबहिनी भनेर राष्ट्रको नाममा र जनताको नाममा 22 गते सम्बोधन गरिदिएको भए सायद यो मुलुकले यो दुर्दशा आज भोग्दैन थियो। त्यति पनि भयो। 24 गते दुर्घटना जुन दुर्भाग्यवश भयो, त्यहाँ भइसकेपछि 23 गते बेलुका नै तत्कालीन जुन राष्ट्रको कार्यकारी प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले राष्ट्र र जनताको नाममा सम्बोधन गरेको भए पनि 24 गते त्यो हदसम्मको त्यो किसिमको आगजनी, त्यो किसिमको तोडफोड मुलुकले यस्तो क्षति बेहोर्नु पर्ने थिएन। त्यसैले एउटा संयमता, मुलुक केले चल्छ? मुलुक संयमताले, विवेकले चल्नुपर्छ, आवेगले घमण्डले मुलुक चलाउनु हुँदैन। र विविध कारण अहिले विदेशीलाई दोष दिइरहेको छ, अहिले अमेरिकाले घटायो, भारतले घटायो, कसले घटायो? कसैले घटायो भने तपाईँ हाम्रो अकर्मण्यताले यो घटना घट्न गएको, तपाईँ हाम्रो अकर्मण्यताले, तपाईँ हाम्रो असंयमताले, तपाईँ हामीले अन्याय गर्दाले, तपाईँ हामीमा विवेक नहुनाले, तपाईँ हाम्रो देशमा राजनेता नजन्मिनाले, दुर्भाग्यवश राजनेता जन्मेका थिए होला, त्यो त अब समयले उहाँहरू बित्नुभयो, कुनै युगमा जन्मिनु भएको थियो होला। तर आज देशमा राजनेता भइदिएको भए यो मुलुक यस्तो अस्थिरताको खाडलमा फस्ने थिएन। आज गम्भीर रूपमा यो मुलुक अस्थिरताको खाडलमा छ, तर पनि आज सबै कसैलाई निषेध नगरिकन यो संविधान मान्नेलाई पनि नमान्ने पनि सबैजना मिलेर, सबै मिलेर आज यो राष्ट्रलाई सबैजनाले आफ्नो विचार, आफ्नो राजनीतिक विचार, आफ्नो दलभन्दा माथि उठेर सबैभन्दा पहिला राष्ट्रलाई शिरमा राखेर आज राष्ट्रिय मेलमिलापको आवश्यकता छ आज यो देशमा। त्यसै गरी अब म अर्को सेनातिर लागेँ। नेपाली सेनालाई एउटा बनी बनाउ टोली छ, विगतदेखि नै छ। राजाको सुरक्षा गर्न नसके आफ्नो परमाधिपतिको सुरक्षा नगर्ने सेना के काम भन्छ? त्यही टोलीले आज सिंहदरबार बचाउन सकेन, सेना त्यो के काम भन्छ? त्यो तयारी हालतमा त्यो अरू पढ्दैन, त्यसले अरू सुन्दैन, त्यो फेस सामाजिक सञ्जालमा अथवा काहीँ बोल्ने अथवा लेख्ने ठाउँमा उसले त्यो बनी बनाउँछ, अलरेडी तयारी छ उसको, त्यो कन्टेन्ट तयारी छ, सामाजिक सञ्जालमा हालिहाल्छ। तर एउटा कुरा हेक्का हुनुपर्छ, राष्ट्र कुनै पनि राष्ट्र स्वतन्त्र राष्ट्र, राष्ट्र अखण्डताको रूपमा रही राष्ट्र स्वतन्त्र सार्वभौम राष्ट्र रहनको लागि, त्यो राष्ट्र रहनको लागि त्यो देशमा सेना त्यो अनिवार्य शर्त हो। सैनिक एउटा दुईटा विगतमा एउटा दुईटा कसै सैनिक अधिकारीहरू विवादित भयो होला, तर त्यो सिङ्गो सङ्गठन कहिले पनि, त्यो सिङ्गो संस्था जहिले पनि पवित्र हुन्छ। त्यो संस्थामाथि आज सेना चाहिँदैन भन्नु नै, त्यो सेना चाहिँदैन भनेपछि त्यो राष्ट्र चाहिँदैन भनेको हो। त्यो सेना, त्यो राष्ट्र, त्यो सेनालाई जुन मैले भन्न धेरै थियो, सेनाको विरुद्धमा धेरै प्रकारबाट सेना सैनिक सङ्ख्या घटाउनेदेखि लिएर बेबेला विभिन्न सेनालाई लान्छना लगाएर विभिन्न जनताको बिचमा भ्रम छर्देर त्यो सेनालाई कमजोर बनाउने र अन्ततः सैनिक सङ्गठनलाई जुन कोल्याप्स गर्ने प्लानहरू थियो, त्यो थुप्रै प्लानहरू आए। त्यो प्लान अन्तर्गतको अहिले चाहिँ नि सिंहदरबारमा गोली हानेन भन्ने हो। जनतालाई सेनाले गोली हान्दैन, सेना यही समाजबाट जन्मेको छोराछोरी हो, सेनाको शक्तिको स्रोत त्यही नेपाली जनता हो। त्यो समाजलाई सेनाले गोली हान्दैन, प्रहरीले पनि हान्दैन। त्यो भिडमा भिड नियन्त्रण गर्ने क्रममा अब यदा कदा घटना त्यस्तो खालको त्यहाँ भिडमा विवेकहीन भिडमा त्यस्तो यदा कदा गोली चल्यो होला, बेग्लै कुरा हो। तर प्रहरी सेनाले कहिले पनि जनता मार्दैन। शासकलाई जोगाउन, शासकको भ्रष्टाचार ढाकछोप गर्नको लागि, अकर्मण्यता ढाकछोप गर्नको लागि अब यो देशको पूर्व सुरक्षाकर्मीहरू कहिले पनि परिचालित हुनुहुँदैन। सुरक्षाकर्मीले अब गोली हान्नुपर्छ भने गृहमन्त्रीको आदेश, लिखित आदेश मागेर मात्रै हान्नुहोस् प्रहरीले। मैले सुझाव दिन्छु, आजैबाट प्रहरीलाई सुझाव दिन्छु। जसरी सेनाले चाहिँ सेना परिचालनको चाहिँ जुन राष्ट्रपतिबाट नआउन्जेल, जुन मन्त्री परिषदबाट निर्णय नगरुन्जेल सेना परिचालन हुँदैन, त्यसै गरी प्रहरीले पनि अब आइन्दा यिनीहरूको आदेश, लिखित आदेश नभइकन गोली नहान्नु हुन म विनम्र साथ अनुरोध गर्न चाहन्छु। अब त्यो सेनामाथि लान्छना लगाउनु पायो भने सेना कमजोर बनाउनु पाइन्छ। सेना नरहेपछि राष्ट्र पनि राष्ट्र नरहेपछि त मेरो भ्रष्टाचारको पनि म कारवाहीमै पर्नु पर्दैन भन्ने मानसिकता बोकेका त्यस्ता शासकहरूले नै गर्दाखेरि यो देश यो अवस्थामा पुगेको छ। र सेनालाई, म त भूपू सैनिक, म म त्यो संस्थाको पेन्सन खाएर मात्रै बोलिरहेको छैन। म नेपालको नागरिक भएको नाताले म नेपालको राष्ट्र, यो देश स्वतन्त्र राष्ट्र, मेरो नागरिकता जोगाउनु, नागरिकता प्रमाणपत्र, मेरो परिचय नेपाली जोगाउनको लागि म त्यो सैनिक संस्था, यो देश बाँचुन्जेल जबसम्म चन्द्र सूर्य अङ्कित झन्डा जीवित रहन्छ तबसम्म यो देश चन्द्र सूर्य रहन्छ तबसम्म नेपालमा नेपाली सेना रहनुपर्छ। रहे मात्र नेपाली सेना रह्यो मात्रै हामी नेपाली जनता रहन्छौँ। तपाईँ जस्तो तपाईँहरूलाई अब एउटा कुरामा हेरिरहेछन् मान्छेले, सिंहदरबारमा गोली हाने, सेनाले भूकम्प आउँदाखेरि यो नेपाली सेनाले के गर्यो तपाईँहरूलाई थाहा छ। कसरी नेपाली जनताको सुरक्षा, जीवधनको सुरक्षा गर्यो, नेपाली महत्त्वपूर्ण संरचनाहरू कसरी सेनाले बनाइदिएछ राष्ट्रको, यिनीहरूले बनाउन नसकेको। बाढी पीडित आउँदा त्यही सेना चाहिन्छ, प्रत्येक चिजमा त्यही सेना चाहिन्छ। एउटा कसैलाई यहाँ यिनीहरू शासकहरूको एउटा हेलिकप्टर पठाएर सुत्केरी उद्धार गर्न सक्दैन, प्रसव पीडाले दूरदराजमा छटपटिरहेको महिलाको एउटा पीडा ऊ गर्न सक्दैन। त्यस कारणले अब म लास्टमा भन्न चाहन्छु, अब कार्यक्रम पनि मैले नै सञ्चालन गर्ने हो, त्यसैले नेपाली सेनालाई जसरी चाहिँ अहिले लान्छना गरिएको छ, लान्छना लगाउनु भएको छ, त्यो लान्छना लगाउनेहरूले सच्याउनुहोस्। तपाईँहरूलाई कसले भन्न लगायो सच्याउनुहोस्। म त विदेशीलाई दोष लाउँदिनँ, तपाईँ हामीमै कमजोरी छ, कमजोरी खोजौँ, सुध्र्यौँ। सेना, प्रहरी, जनता, राजनीतिक दल सबै मिलेर अहिले यो अवस्थामा, अन्तिम अवस्थामा एकजुट भएर देश बचाउनु पर्ने अवस्था छ। अब म यसलाई लिएर आफ्नो वक्तव्य राखिदिनु, मन्तव्य राखिदिनु हुन नेपाली सेनाका सहायक रथी भरतबहादुर रायमाझी, उहाँ पूर्व राजदूत र अवकाश प्राप्त सहायक रथी पनि हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
सेनाले एउटा गल्ती चाहिँ नि गरेकै छ। त्यो गल्ती के भने म औँल्याउन चाहन्छु। त्यो गल्ती भनेको के भने यो त्यो दिन सङ्कटकाल लाएर यी भ्रष्ट र भ्रष्टाचार जतिलाई सबैलाई टुँडिखेलमा ल्याएर चाहिँ नि झुन्ड्याउनलाई गरेको चाहिँ नि गल्ती चाहिँ नि त्यो सेनाको सबैभन्दा ठुलो चाहिँ नि भुल हो। अब फेरि यस्ता आन्दोलन पटक पटक भइरहन्छ, फेरि यस्ता जेन्जीहरू पटक पटक मर्न पर्ने हुन्छ, आमा बाउको कोख रित्तो बनाउनु पर्ने हुन्छ, अनि यिनीहरूलाई लगेर फेरि भ्रष्टाचार गरेर भनेर फेरि चाहिँ नि सुम्पिदिन पर्ने हुन्छ। त्यसले गर्दा त्यो गल्ती चाहिँ नि सेनाबाट चाहिँ नि भएको, त्यो समय सेनाले पाएको थियो, सेनालाई प्राप्त भएको समय थियो, तर सेनाले देश र जनतालाई माया गरेर, देश र जनतालाई माया गरेर मुख्यतः अझ जनतालाई त्यो भौतिक पूर्वाधारहरू भने त्यो नौवटा, त्यस्ता नौवटा सिंहदरबार भोलि यी जेन्जीहरूले चाहिँ नि 9-10वटा सिंहदरबार बनाउन सक्छन्, तर ती कर्णधारहरूलाई कहिले फिर्ता गरेर ल्याउन सकिँदैन। सेनाले जुन दिन गोली यदि चलाएको भइदिए भए त्यहाँ दसौँ हजार मान्छे मर्थे, दसौँ हजार मान्छे मर्थे, त्यो देश अहिले विखण्डनमा गइसक्थ्यो। तर सेनाले त्यो सुझबुझको सहित पटक पटक सेनाले गल्ती गर्यो, माओवादी द्वन्द्वमा गल्ती गर्यो, त्यति बेला ल्याएर चाहिँ नि सत्ता लगाएर चाहिँ नि सर्लक्क सुम्पिदियो। अलिकति दिन यो देशलाई चाहिँ नि ठिक ट्र्याकमा ल्याउने काम चाहिँ नि गरेन। एकपटक सेनाले फेरि सङ्कटकाल लगाएर यो भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ त्यो कोठामा पुर्याएपछि अनि बल्ल चाहिँ के भने देश ठिक ट्र्याकमा आउँछ। गल्ती गर्ने भन्नेहरू सबै ती भ्रष्टहरू हो। सेनाले चाहिँ नि सेनालाई जति लान्छना लगाइरहेको छ, जति लान्छना लगाएको ती भ्रष्टहरू हो। एकचोटि चाहिँ नि पुनः तिनीहरूलाई लिएर आएर चाहिँ नि यो चाहिँ नि सबै छानबिन गरिसकेपछि अनि सेनाको चाहिँ नि कोर्स चाहिँ नि करेक्सन हुन्छ, अनि बल्ल चाहिँ नि के भने देशले गति लिन्छ, जल्ल अनि जनताले पनि न्याय पाउँछन्, ती मरेका चाहिँ नि शहीद भएका चाहिँ नि जेन्जीहरूले पनि के भने न्याय अनि बल्ल चाहिँ नि न्याय पाउँछ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र यो समाज, हाम्रो नेपाली समाज डाइभर्स समाज छ, डाइभर्स भाषा छ। भाषामा विविधता र भूगोलमा विविधताको कारणले गर्दा हाम्रो त्यसै गरी हाम्रो यो मानस, हाम्रो यो हामीहरूमा पनि धेरै लेयरहरू छ। त्यो लेयरहरूको मनोविज्ञान बुझेर त्यसलाई सम्बोधन गर्न सकेको भए आज त्यो घटना हुन्थेन होला। नेपाली इतिहासमा धेरै घटना घटेका छन्। त्यो कारण के हो भन्दा हाम्रो समाजको मनोविज्ञान बुझ्न नसक्नु हो। समाजको मनोविज्ञान के हो त? समाजमा के समस्या छ? वृद्धको समस्या के छ त? जेनजेडको समस्या के छ? अल्फाको समस्या के छ? यो समाजको अध्ययन गरेर हामीले त्यसलाई सम्बोधन गर्न सक्यौँ भने बल्ल हाम्रो यो यस्ता घटनाबाट हामीले चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ। यो एकदम आवश्यकता छ। आज यस कार्यक्रममा म सबै यहाँ आर्मीका रिटायर्ड जज साहबहरू हुनुहुन्छ, मैले भेटेको जज साहबहरूमा, करसाहबहरूमा आर्मीमा यस्तो धेरै खोज अध्ययन अनुसन्धानको व्यक्तित्व हुनुहुन्छ, धेरै खोज अध्ययन अनुसन्धान छ, उहाँहरूसँग इतिहासको धेरै ज्ञान छ। त्यसकारण हाम्रो नेपाली समाजमा, नेपालको इतिहासमा आर्मीको ठुलो गौरवमय भूमिका छ। त्यसलाई हामीले एकदम सम्बोधन गर्न सक्नुपर्छ, हामीले सम्मान गर्न सक्नुपर्छ। नेपाली इतिहासमा चाहिँ नेपाली आर्मीको इतिहास हेरौँ, त्यो इतिहासलाई हामीले मूल्याङ्कन गर्न सक्यो भने हामीले सधैँ आर्मीलाई सम्मानसहित हामीले सम्मान व्यक्त गर्न सक्नुपर्छ। आज धेरै कुरा, केही कुरा बजारमा आलोचित भए तापनि अहिले जज साहबले भन्नुभयो हाम्रो यो जेनजीको आन्दोलनमा आर्मीको भूमिका केही गर्न सकेन भन्ने केही आरोप भए तापनि तर नेपाली समाजले आर्मीलाई ठुलो आफ्नो अभिभावकको रूपमा सोचेको छ। यो अभिभावकको रूपमा चाहिँ नेपाली आर्मीले गर्न सक्नुपर्छ। यो इच्छा, त्यो आलोचना भनेको चाहिँ आफ्नो अभिभावकत्व नपाएर पो हो कि, यसलाई पनि हामीले चाहिँ खोज गर्नुपर्नेछ। त्यो अभिभावकत्व, नेपाली समाजको अभिभावकत्व चाहिँ आर्मीले चाहिँ लिन सक्नुपर्छ। त्यो गर्न नसकेको कारणले गर्दा अहिले केही आलोचना भएको होला, तर नेपाली समाजले बुझ्दै जानेछ हाम्रा आर्मीका कस्ता नीति नियम छन्, हाम्रो सरकारमा कस्तो नीति नियम छ, त्यो अनुसार नै जाने हो नि त। योलाई हामीले चाहिँ नेपाली समाजमा हाम्रै जज साहब आजकै यस्तै कार्यक्रमले चाहिँ नेपाली समाजमा पुर्याउन सक्यो भने नेपाली आर्मीको त्यो गौरवमय इतिहासलाई सबैले बुझ्न सक्नेछ। त्यसकारण मैले हरेक समय भन्दै आएको छु, नेपाली समाजमा अहिले सामाजिक परामर्शको आवश्यकता छ। हरेक क्षेत्रमा चाहिँ सामाजिक परामर्श गर्दै गयो भने विकासको लागि, हाम्रा योजनाका लागि, हाम्रो आर्मी र हाम्रो सुरक्षाको लागि के गर्न सकिन्छ, त्यो सामाजिक मनोविज्ञानलाई बुझेर अब हाम्रो रिटायर्ड जज साहबहरू बक्सन्छ, इभन अहिले इन सर्भिसमा हुने आर्मी यो संस्थाले चाहिँ त्यसलाई सम्बोधन गर्न सक्यो, त्यसलाई मूल्याङ्कन गर्न सक्यो, खोज अध्ययन अनुसन्धान गर्न सक्यो भने नेपाली समाजमा आर्मीको आवश्यकता छ, आर्मीको ठुलो भूमिका छ। यो आर्मी नेपाली सेनालाई नेपाली समाजले आफ्नो अभिभावकत्व को रूपमा चाहिँ हेरेको मैले महसुस गरेको छु। त्यो अभिभावकत्व सधैँ सदैव र इतिहासदेखि पछिको कालीन समयसम्म पनि नेपाली इतिहासमा नेपाली सेनाले चाहिँ आफ्नो अभिभावकत्व भूमिका गर्नेछ भन्दै म बिदा हुन चाहेँ। धन्यवाद सबैलाई, नमस्कार।
विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालबाट गौरवशाली इतिहास बोकेको नेपाली सेनालाई लालछन्ना लगाई टिप्पा टिप्पणी गरिरहेका छन्। उहाँहरूलाई हामी भन्न चाहन्छौँ, यो नेपाली सेना, यो राष्ट्र, यो देशलाई जोगाउने भनेको नेपाली सेना र नेपाली जनता मिलेर जोगाएको देश हो। यो नेपाली सेना र नेपाली जनता मिलेर बचाएको देश हो। यो हिजो अङ्ग्रेजहरूले हाम्रो देशलाई कब्जा गर्न खोज्दाखेरि इतिहास साक्षी छ, हेरौँ सबैले। हिजो नेपाली सेनाको नेतृत्वमा हरेक किल्लामा बसेर नेपाली सेना र नेपाली जनता मिलेर यो राष्ट्र जोगाएका थिए। ती अङ्ग्रेजहरूलाई घुँडा टेक्न बाध्य बनाएको थियो। त्यहाँ ती किल्लामा लड्दाखेरि न त्यतिखेर कुनै जात थिए, न कुनै धर्म थिए, न कुनै लिङ्ग थिए। त्यहाँ थियो त केवल एक थियो, नेपाली मात्र थियो। त्यही नेपाली मात्र भएको हुनाले त्यो नेपालीको एकताको कारणले गर्दाखेरि हिजो हामी पराजित हुन सकेका थिएनौँ, हामी विजय भएर बसेका थियौँ। हिजोको त्यो समयमा आज जस्ता यी दलहरू हुन्थे भने त्यो बेला पनि हाम्रो नेपालीहरू एकतामा हुन्थेनन्। कोही दलको नाममा, कोही जातको नाममा, कोही धर्मको नाममा बाँडिएर बसेका हुन्थे। अङ्ग्रेजहरूले एउटा सिक सिकेर गएका छन्, किनभने एकतामा नै बल छ भन्ने कुरा उनीहरूले सिक सिकेर गएका छन्। त्यो एकताको कारणले गर्दाखेरि आज हाम्रो राष्ट्र स्वतन्त्र राष्ट्र हुन सकेको छ। आज हामी विश्व सामु गर्वका साथ भन्छौँ हामी वीर गोर्खाली हौँ भनेर। त्यो उपाधि हामीलाई त्यसै दिएको हो विश्वले, किन दियो त? त्यो इतिहास हेर्नु पर्दैन। त्यो वीर गोर्खालीको इतिहास हामीले किन पायौँ भन्दा यही नेपाली सेना, यही नेपाली जनता मिलेर एउटा खुकुरीको भरमा विश्वलाई चकित पार्ने गरी हामी स्वतन्त्र हुन सकेको कारणले गर्दाखेरि आज हामीले वीर गोर्खालीको उपाधि पाएका छौँ। हाम्रो राष्ट्र हिजो तपाईँको कुनै पनि विश्वको शक्तिसँग झुकेन, हारेन र स्वतन्त्र भइरहेको थियो। तर आज यो दलीय व्यवस्थाले गर्दाखेरि कतै हाम्रो राष्ट्रलाई यिनीहरूले राजनीतिकरणबाट गुलाम त बनाउन खोजेका छैनन्। हामी ती राष्ट्रघातीहरूलाई यहाँबाट खबरदार गर्न चाहन्छौँ। यदि देशमा त्यस्तो कार्य भयो भने हामी भूपू सैनिकहरू हिजो अवकाश निस्किँदाखेरि हामीले फेरि देशमा कुनै पनि हालतमा देशको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनतामा आँच आउने काम भयो भने हामी फेरि पुनः ब्यारेक फर्किन्छौँ भनेर हामीले प्रतिबद्ध गरेर आएका छौँ। हिजो जेनजी पुस्ताको आन्दोलनमा सिंहदरबारलाई किन जोगाएन भनेर प्रश्न गरिरहेका छन्। सेनाले सिंहदरबार होइन, सेनाले राष्ट्र जोगाएको छ। सेनाले यो देशको सार्वभौम सत्ता, स्वाधीनता, राष्ट्रियता, स्वतन्त्रता र राष्ट्रिय अखण्डताको रक्षा गरेको छ। यो देश जोगाएको छ। यो कुरा हेर्नु पर्दैन। आज यिनीहरूको चाहना त के थियो भने सेनाले गोली चलाओस्, नेपाली जनता मारोस् र जुन नेपाली जनता र सेनाको चाहिँ जुन सम्बन्ध छ त्यो टुटोस् भन्ने चाहना यिनीहरूको। त्यसलाई सेनाले आज पराजित गरेर सेनाले आज विजय प्राप्त गरेको छ कि सेनाले यो राष्ट्र जोगाएको छ, सेनाले यस देशको सार्वभौम सत्ता जोगाएको छ। सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा छ। कुनै पनि राष्ट्र तबसम्म पराजित हुँदैन जबसम्म त्यो राष्ट्रको आफ्नो धर्म, संस्कार, संस्कृति र इतिहास नष्ट हुँदैन। आज हाम्रो देशलाई पराजित बनाउनको लागि हाम्रो धर्म, संस्कार र संस्कृति, इतिहासमाथि प्रहार भइरहेको छ। यो हामीले देखेका छैनौँ र यो हामीले बुझेका छैनौँ र? राजा भनेको न्यायको प्रतीक हो, धर्म भनेको हाम्रो रक्षक हो, हाम्रो संस्कार संस्कृति र संस्कृति भनेको हाम्रो पहिचान हो भने इतिहास हाम्रो कवच हो। र हाम्रो पहिचान र कवचको सुरक्षा कसले गर्छ? सेनाले गर्छ। आज नेपाली सेनालाई विवादमा पारेर जनता र नेपाली सेना बिचमा चाहिँ विवाद बनाउने काम भइरहेको छ। र आज म सम्पूर्ण चाहिँ नेपालीहरूमाझमा के भन्न चाहन्छु भने सम्पूर्ण भूपू साथीहरू, नेपाली साथीहरू, नेपाली आमा बुवा, दिदीभाइ, दाजुबहिनीहरू, हिजो जसरी नेपाली सेना र नेपाली जनता मिलेर यो राष्ट्रलाई जोगाएको थियो, अब फेरि नेपाली सेना र नेपाली जनता एक भएर यो राष्ट्रलाई जोगाउनुपर्छ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सहदेव भण्डारीजी।
मेरा अग्रज जरसाबहरू, करसाबहरू, अरू प्यारा साथीभाइहरू, सहपाठी, मभन्दा मुनिका माथिका, त्योभन्दा पनि मिठो र हामीहरूलाई मिडियामा सबैतिर यत्रतत्र पुर्याइदिनु हुने मेरा पत्रकार बन्धु बहिनीहरू सबैलाई मेरो साधुवाद। हामीले जम्मै कुरा गर्छौँ फलानाले गल्ती गर्यो भनेर, मैले गल्ती के गरेँ चाहिँ कसैले नि भन्दैन। यहाँनिर म जेनजी भाइहरू उठ्नुभयो, किन उठ्नुभयो कसैले नि भन्दैन। घरमा आमाले महँगी कन्ट्रोल गर्न नसकेको, बाउले झुन्डेर मर्न परेको स्थितिले साना बच्चाहरू सुरुदेखि पीडित छन्। अहिले हामीलाई पनि पेन्सन दिएको लिएको सुविधाहरूले जागिरदारहरूलाई पनि बाँच्न कठिन छ। यस्तो अवस्थामा घरदेखि नै नेगेटिभ कुरा सुन्दै सुन्दै स्कुलहरूमा चाहिने भन्दा बढीको फिस छ। काङ्ग्रेसका स्कुल छन्, कम्युनिस्टका स्कुल छन्, माओवादीका स्कुल छन्, त्यहाँ पढ्दै जाँदा तिनीहरूले त्यही घोकाउँछन्। मान्छेको मन बिग्रिएको छ। त्यो बिग्रिरहेको मन यो यस्तो अवस्थामा अँध्यारो कोठामा बसेर, पार्क रेस्टुरेन्टहरूमा बसेर हाम्रा जेनजी भाइहरूलाई उचाल्ने काम भयो। अग्रज मेरा कुनै इन्टरभ्यूमा मैले भनेको थिएँ, वाच एन्ड सी, हेर है हेर, अहिले नयाँ नयाँ नभन, जेलेन्सीको ताल हुन्छ भनेको थिएँ मैले कोही ठाउँमा। त्यो बेलामा मलाई पत्रकार बन्धुहरू हजुरहरूले नै गाली गर्नुभएको थियो, हाम्रो मान्छे त्यस्तो होइन भनेर। तर म बिन्ती गर्छु, सबैजना मान्छेले कुरो के बुझ्न पर्यो भने 2046 सालभन्दा अगाडि हाम्रो एउटा इन्टेलिजेन्सले काङ्ग्रेसको नेताको घरमा भात पकाउँथ्यो, होइन भन्नै पर्ने छ। माओवादीहरू कम्युनिस्टहरूको प्रत्येक हिसाब थाहा हुन्थ्यो। एउटा पत्रिका लिएर रक्सोलमा उत्रिँदाखेरि समातिन्थ्यो। हाम्रो इन्टेलिजेन्सलाई 2046 सालमा बर्बाद गरियो। त्यो 46 सालबाट बर्बादीको क्रम हुँदै आयो। अब भन्नु होला किन त्यस्तो भयो त? 2024-23 सालतिर अस्पताल बनाउँछु भनेर मिसन आयो। मिसनमा आएकालाई पढाउन पर्यो भन्यो, दुईटा स्कुल खुले ठाउँ ठाउँमा। हो, देशमा चाहिँ स्कुलहरू खुल्दा सस्तो स्कुल चाहिँ त्यो क्रिस्चियनहरूले चलाउँछन्।
त्यही किसिममा गरिब जनताले उपचार गर्ने क्रम हो। सिंहदरबार ध्वस्त पारियो, अहिले पारिएको होइन सिंहदरबार, त्यो बेलाको चन्द्र निघण्टु बेचियो इन्डियामा, अहिले छैन त्यहाँ। यो कसले बुझ्छ कुरो? त्यो हुँदै गयो, हुँदै गएपछि भारतले हामीलाई 4-5 चोटि प्रेसर दिइरहेछ। पहिला पनि दियो, वीरेन्द्र सरकारको टाइममा नि दियो, ज्ञानेन्द्र सरकारको टाइममा पनि दियो। हाम्रा चिफ साहबहरूलाई एउटा हल्लिने त्यो फलामको टुक्रो दिएर बन्धु बन्धु भनेर हामीलाई सोच्ने काम भइरहेछ। र अहिले मैले भन्दाखेरि कसैलाई अन्यथा होला, यी सबै विद्रोहको जन्म नै जेनजी भाइहरूको जन्म हो। आज यो पवित्र दिनमा ती स्वर्गारोहण भएका जेनजी भाइहरूलाई स्वर्गको बास होस्, तिनीहरूलाई फेरि नेपालमा जन्मिन नपरोस् र तिनका कोख खाली भएका आमाहरूमा साधुवाद। म हजुरहरूको क्षमा माग्छु, जसले यो गरे तिनीहरूलाई कारवाही गर्न मेरा अग्रज सरले मर्जी भए झैँ आर्मीले सानो गल्ती गरेकै हो, त्यो गल्तीमा म पनि स्वीकार गर्छु। बोलाइदिएको भए ग्यारिजङमा ड्युटी म पनि गर्थेँ, तर गल्ती भएकै हो। तर त्यो गल्ती भन्दा नि ठुलो कुरो धेरै मर्न पर्ने ठाउँमा जोगाइदिएको हुनाले साईजङ्गे अड्डालाई पनि धन्यवाद दिनुपर्छ। र हाम्रा पत्रकार बन्धुहरूलाई कृपया राष्ट्रलाई असर पर्ने गरी टुक्रा टुक्रा झिकेर नलेखिदिनु होला, नबोलिदिनु होला। कुनै कुरा बोलिदिँदाखेरि पहिला बोलेको कुरो अहिले जोडिदिएर मिडियामा बोलिदिएर दुनियाँले गाली मलाई पनि गरिरहेछन्। म पनि स्वयंसेवक भएर कहिलेकाहीँ पत्रकार भाइहरूसँग बोल्छु। देशको परिस्थिति नाजुक छ, यो नाजुक अवस्थामा हामीलाई फुटाउन कोसिस गरिरहेछन्। सबभन्दा पहिले शिक्षामा हान्यो। हाम्रो छोरोले कृषिमा एउटा धनियाँ उब्जाउन जानेन, त्यसपछि हाम्रो शैक्षिक सत्रमा हान्यो, त्यसले नि पुगेन, तेरो देशमा केही पनि छैन, आइज मपट्टि भन्यो, उता लयो। अमेरिका र बेलायतमा चाहिँ चर्च बिक्री भएर हिन्दूको मन्दिर बनिरहेछ। हामीलाई यहाँ 7245वटा चर्च छ देशभरिमा। म केटकेटी हुँदा बागबजारमा एउटा थियो, त्यो पनि लुकेर गर्थे। अहिले आएर चर्चमा जानुपर्छ भनेर घर घरमा यत्तिकै मान्छे आउँछन्, किताब लिएर आउँछन्, चिठी आयो भनेर खोल्यो भने चिठी हजुरको चाहिँ क्रिस्चियनिटीको चिठी आउँछ। यो विविध कारणले गर्दाखेरि हामीलाई पीडा छ। यो पीडामा हामी मिलेर सहानुभूतिपूर्वक देशै रहेन भने के नेपाल हुने? मलाई त डर छ, यदि हामीले अझ पनि पार्टीको पछि लाग्यौँ भने वीरेन्द्र सरकार स्वर्गीय रहनु हुँदा शान्ति र विकास गयो, उहाँको सँगसँगै गयो। अब शान्ति र विकास ल्याउने हो भने त्यो शान्ति र विकास ल्याउनको लागि हजुर हामी सबै मिलेर जात होइन वर्ग होइन नेपाली हुनु पर्यो। हस् त हजुर, म यति भन्दै सबैलाई अभिवादन गर्छु। Thank you है सर।
धन्यवाद मेजर साहब, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिएकोमा। उहाँ सामाजिक अभियन्ता पनि हो। सायद मुलुकलाई अलिकति सचेत, यो शासकहरूलाई अलिक सचेत गराउँथ्यो होला। त्यस कारणले अब म
मेरा प्रिय पत्रकार भाइ बहिनीहरू, तपाईहरूलाई मेरो मायासहित सलाम नमन छ। त्यसपछि यस सभाका सभापतिज्यू आदरणीय जरसाब, मेरा गुरु पनि इन्टेलिजेन्स कोर्स गराउनुभएका उपरथी राजेन्द्र थापाज्यू, वरिष्ठ गीतकार, राजदूत पूर्व राजदूत जरसाब भरत रायमाझीज्यू, काका उपरथी शेखरसिंह बस्नेतज्यू, जयेन्द्र सर, डाक्टर साहब लगायत मेरो अगाडि मभन्दा यहाँभन्दा पनि अमूल्य मित्रहरू हुनुहुन्छ, पूर्व सैनिकहरू, हामीहरू हाम्रो जात वर्ग पूर्व सैनिकहरू, मेरा जोडीहरू हुनुहुन्छ, गैर सैनिक मित्रहरू हुनुहुन्छ, नेपाल प्रेमी मित्रहरू हुनुहुन्छ। र यो रिपोर्टर्स क्लबलाई पनि म सम्झिन चाहन्छु। हरेक पटकमा उहाँहरूले कहिले पनि नाइना, पहिल्यै मैले भन्नुपर्दा वेल डन नेपाली सेना, नेपाली सेना तपाईँले एकदम ठिक गर्नुभयो। यहाँ तपाईँको भुसुना, तपाईँका स्याल फ्याउराहरू करारै हात्तीको पछाडि हिँड्छ, भुसुनाको पछाडि स्याल फाउरा लाग्दैन, हात्तीले अन्याय गर्दैन हत्तपत्त। मैले के भन्छु, नेपाली सेना जे गर्यौ राष्ट्रको लागि गर्यौ, नेपालीहरूको युवाहरूको युवतीको रगत बगाएनौ, भ्रष्टहरूको तपाईँको चाहिँ फेरि तपाईँको एम्बुसमा पर्नबाट जोगिएका छौ। जे गर्यौ नेपाल बचायौ, नेपालीको रगत बचायौ हो। अब यसपछि म आउँछु भाइ बहिनीहरू, आम नेपालीहरू, यो सेना चान्चुने होइन। यो अघि कसैले भन्नुभयो, यहाँ एकजना मेरो भाइ हलदार साहब भाइले भन्नुभयो, यो देश बनाउने, बचाउने र बढाउने संस्था हो। यो सेना भनेको तपाईँको मेरो हामी सबैको हो। यो यहाँ हरेक जात छन्, जाति छन्, यहाँ यो कसैको व्यक्तिगत होइन। अहिले पनि तपाईँका जनताका छोरा प्रधान सेनापति छन् यहाँ, तपाईँका हरेक यहाँ तपाईँको संविधानमा लेखेका दलित, दमाई, कामी, तपाईँका जाति जनजाति सबैका छोराहरू यहाँ माथिल्लो दर्जामा पुगिसकेका छन्। यो एउटा समावेशिता बोकेको एउटा निष्पक्ष देशको लागि मरिरहेको, पडिरहेको र गरिरहेको संस्था हो यो। आम पत्रकार जगत, आम नेपाल प्रेमी नेपालीहरू, 5 लाख भन्दा बढी तपाईँ नेपाली सेनाका परिवारहरू बालुवा हुनुहुन्छ, सुनिदिनुहोस्, बुझिदिनुहोस्। हो, सधैँभरि त्यो स्थायी तपाईँको एउटा संस्थाको लागि ढाल्न खोज्छ यहाँ। किन ढाल्न खोज्छ पश्चिमाले यहाँ? तपाईँहरू सबैलाई थाहा छ, हाम्रै परम्पराबाट मानिआएको हाम्रो निशानहरू हिन्दू धर्ममा आधारित छन्। सशस्त्र प्रहरीले मान्दै गर्दै ढाल्न खोज्यो बादलको पालामा, त्यो गृहमन्त्री हुँदामा। पश्चिमालाई यो निशानहरू च्यात्न नपाएकोले नेपाली सेनाप्रति आक्रोश छ। यहाँ तपाईँका पश्चिमाका तपाईँका दारू पानी खानेहरूको लागि यो सेना तपाईँको घाँडो भएको छ। यसै कारणले सही काम गर्दा पनि तपाईँका गनाउने ठाउँ खोतलेर चाहिने नचाहिने नन्दी भृङ्गी कुरा लिएर आएर अहिले समाजमा जुन एउटा परिकल्पना एउटा गरिएको छ, नाटक लेखेको छ, कुन माइकालाल छन् हामी च्यालेन्ज गर्न तयारी छौँ। कुन माइकालाल छन् त्यहाँ बन्दुक समातेर तपाईँका यहाँ तपाईँका राष्ट्रपति हुनेहरू, तपाईँलाई म प्रश्न भन्छु, यहाँ दुईटा संस्था छन् नेपाली सेना ढाल्न खोज्नेहरू। एउटा यो डाक्टर यो के बराल, भारतको राजदूत लोकराज बरालले नेतृत्व गरेको संस्था छ यहाँ, जसमा यो एसडी मुनिले तपाईँको यसमा साथ दिएको छ। र म अच्युत वाग्लेजी, तपाईँ काठमाडौँ युनिभर्सिटीको उपकुलपति हुनुहुन्छ, तपाईँले विचार गरिदिनुहोस्। भोला थापाको पालामा गठित त्यहाँ एउटा अङ्ग छ, एसडी मुनि र लोकराज बरालले खडा गरेको। लोकराज बरालले कृष्ण खनाल, कृष्ण ह्याथाजु, अर्का त्यहाँका प्याकुरेल स्याकुरेल, त्यसपछि गएर यीका जमात गरेर यिनीहरूले नेपाली सीमा खुला गर्नुपर्छ, इन्डियन ल्याउनुपर्छ, कालापानी हाम्रो होइन, नेपाली सेनालाई बर्बाद गर्नुपर्छ। पिएचडी गराएको छ लोकराज बरालले इन्डियन ल लगाएर। नाम मैले किन लिन्छु, अहिले हेर्नुहोस्, यिनका तपाईँका छाउराहरूले ख्याङ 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 यो छाउराहरू यो सेनाप्रति लागेको छ। यो इन्डियन तपाईँका, अब मैले भारतलाई म गाली गर्दिनँ, तर यो बरालले कहाँबाट ल्याउँछ, खुवाउँछन् खलाउँछन्। मैले पटक पटक भनेको छु, मैले लोकराज बरालको त्यससँग के अरे यो एसडी मुनिसँग यी ह्याथाजु फ्याथाजु यिनीहरू हिँडेको पटक पटक मिटिङ गरेर मैले फेला पारेको छु। भोला थापा उपकुलपति हुँदाखेरि यो खडा गरेको संस्था छ, नेपाल विरोधी संस्था छ। किन गरेको छ मलाई डिटेलमा थाहा छैन, यो अहिले पनि यो लागिरहेको छ। फेरि दोहोऱ्याएर भने लोकराज बरालले आफूले लेखेर लेखाएर एउटीलाई नेपाली सेनाको विरुद्धमा पिएचडी गरायो, त्यो अहिले क्याउ क्याउ त्यसका सन्तान गराइरहेका छन्। यो नेपाली सेनाले बुझ्नुपर्छ यस्ता मान्छे। अर्को छ समाता फाउन्डेसनको पैसा लिएर यो के अरे यो मार्टिन चौतारीले कुनै तपाईँको चर्चित पत्रिका लागेर कुनै तपाईँका मिरिक दार्जिलिङ अहिले नेपाली पत्रकार भएर यहाँ इतिहासकार पनि बनिरहेछ, यी समेत मिलेर नेपाली सेनाको विरुद्धमा कति किताब लेखाइयो, हाम्रो धर्म संस्कार संस्कृति विरुद्धमा कति लेखाइयो, को कोले लेखे, यो आउती फ्याउती भन्ने, त्यसपछि यो सिके राउत लाउत के के भन्ने, यो के यो सिके लाल, यो यस्ता यस्ता लगाएर के राजेन्द्र के रे यो किर्तिपुरे, अनि यो प्रत्युष जी तपाईँ you are the family from the history but you have done the mistaken. हेर्नुहोस् जङ्गबहादुरलाई नेपाली सेनालाई यति हानेर हानेर, यो केही दशक अगाडि कुरा गर्दैछु म, केही वर्ष भन्दा यिनीहरू अहिले पनि खाएर पाएर यो राम्रो काम गर्दाखेरि पनि नेपाली सेनाले यस्तो बदनामी तपाईँको चाहिँ स्याहार्न पर्ने। अब मैले तपाईँहरूलाई भन्छु म मित्रहरू, यो विशेष गरेर केपी ओलीजी, तपाईँले आन्तरिक गरेको सर्कुलर मलाई थाहा छ। सेनाले मेरो सत्ता खाइदियो, नेपाली सेनाले मलाई यो गर्यो त्यो गर्यो, तपाईँले चाहिँ माथि शिवपुरीबाट पठाएका मेसेजहरू म कहाँ आइपुग्थे? तपाईँका चाहिँ अनलाइन गरेका तपाईँको मिटिङहरू मलाई थाहा छन्। एउटा व्यक्तिको कुकृत्यले, एउटा व्यक्ति एउटा जेलमा बसेको भाइ नाइकेले यो देश चलाउँदाखेरि यो देशमा यत्र मान्छे मरे। त्यो गुन्डु भन्ने ठाउँमा एउटा तपाईँको भुस्याले त्यो गुन्डुलाई एउटा बदनामी पारेको थियो, अर्को भुस्या पनि ल्याएर थुनेर जे जे दुईटा भुस्या छन् त्यहाँ जे जे त्यही गरेर सेनाका विरुद्धमा यो त्यो अब याद गरून्, यो नेपाली सेना केपी शर्मा ओलीको दास होइन, प्रचण्डको दास होइन। प्रचण्डले टेलिभिजनमा बोलेको छ, उसको ज्यान बचाएको छ। यिनीहरू राष्ट्रिय सुरक्षा परिषदमा पटक पटक बसेका होइन। प्रचण्डे, केपी ओली पटक पटक बसेको होइन, शेरबहादुर देउवा पटक पटक बसेको होइन, रक्षा मन्त्री पटक पटक बसेको होइन, गृहमन्त्री बसेको होइन। यिनीहरू फटाहरूले सेनाले तपाईँको मुभ भएन, सिंहदरबार बचाएन, गोली हानेन। मेरो हातमा शक्ति हुने हो भने यिनीहरूसँग स्पष्टीकरण लिएर यिनीहरूले त्यतिखेर शपथ खाएका छन्। यिनीहरूलाई तपाईँको राष्ट्रिय सुरक्षा परिषदको नियम थाहा छैन, केन्द्रीय सुरक्षा परिषदको नियम थाहा छैन जुन चाहिँ गृह मन्त्रालयले गर्छ, सैनिक ऐनको नियम थाहा छैन। के सेना तपाईँको यो मूर्ख संस्था हो? आफू खुसी फराल्ने संस्था हो यो? अघि जयेन्द्र कर्साबले भन्नुभएको जस्तो यिनीहरूलाई तपाईँको संविधान निलम्बन गराएर इमर्जेन्सी घोषणा गरेर यिनीहरूलाई कठघरामा एक एक, त्यसपछि संविधान संशोधन गरेर तपाईँका जनताको भर्डिक्ट लिएर यिनीहरूलाई काशी पठाउने कि फाँसी पठाउने त्यतिखेर गर्नु पर्थ्यो। यो देशले त्यतिखेर हाँस्थ्यो, हो गल्ती गरेकै हो। र अब मैले धेरै कुरा फेरि दोहोऱ्याएँ, नेपाली सेना तिम्रो स्थापना काल 1616 को भाद्र 15 गते रहेछ। आज मैले तिम्रो उमेर टिपेर लिएर आउँदाखेरि 466 वर्ष र 18 दिन भएको छ। आज 1616 सालको भाद्र 15 गते खडा भएको सेना हो यो लिगलीकोटमा। इतिहास लेख्नेले मेटाइदिएका छन् यी चिजहरू। र तिम्रो उमेर फेरि बताएँ 466 वर्ष 18 दिन भएको छ। यो यत्रो दिनसम्म अविच्छिन्न रूपबाट किन रह्यो, किन बच्यो नेपाली सेना? तिमीले जे गरेछौ सत्कर्म गरेका छौ, नचुक नडग। अस्तिको कार्यक्रममा जुन तपाईँको चाहिँ अहिले भनिसके राष्ट्रपतिको भूमिका के थियो त्यहाँ, किन राष्ट्रपति चुइक्क बोलेन? प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री नहुन्छ, उही प्रधानमन्त्री किन बोलेन? संसदहरू विघटित भएका किन बोलेनन्? अहिले राष्ट्रपतिलाई थुनेर बोल्न दिएन भनेर उनीहरूले भाष्य निर्माण गरेको छ। तपाईँहरू एक माघले जाडो जाँदैन, यस्ता जेएनजी अरू पनि उम्रिन सक्छन्, भोलि पनि तपाईँहरू भाग्ने दिन आउन सक्छ, त्यतिखेर तपाईँलाई कसले बचाउँदा रहेछ? फेरि याद गर्नुहोला, हामीले हरि छोड्नु हुँदैन, धर्म छोड्नु हुँदैन। हामीलाई नेपाली सेनाको कालो कामको लागि हामी यहाँ चाहिँ उभिएका होइनौँ, तर यत्रो रगतको खोलो बगायो नेपाली सेनाले। हेर्नुहोस् त, प्रहरीले भागिसकेर स्थिति भाँडिएको अवस्थामा त्यहाँ गएर तपाईँको सयौँ हजारौँ मान्छे मर्थ्यो, नेपाली सेनाले त्यहाँ चाहिँ आफू खुसी मुख भएको भए। हेर्नुहोस्, यो त यिनीहरूको मनमा छ नि यो कुरा भन्दा यी भ्रष्टाचारीहरू अहिले ओली थुनिन्छ भनेर नेपाली सेनालाई दोष, त्यसपछि गृहमन्त्री थुनिन्छ नेपाली सेनालाई दोष, अनि त्यसपछि अरू छन् नि अरू भ्रष्टाचारीहरू, सुनवादी, यो सबै यिनीहरू भन्दा अहिले कता नेपाली सेनापट्टि तपाईँको स्यालायो स्यालायो भनेर एकातिर हामीलाई आर्मीतिर फर्काइदिएर आफू कुखुरा चोर्ने जुन एउटा भइरहेको छ। भाइ बहिनीहरू, यसको बारेमा अरू विस्तृत अहिले छलफल तपाईँको क्वेसन आन्सर छ भने राजेन्द्र थापा जरसारज्यूबाट you will be answered. र अब अन्तिम अन्तिम चोटिमा मैले मात्रै टाइम लिने कुरा छैन, धेरै कुरा आइसक्यो भन्दा अलिकति म यहाँहरूलाई के भन्छु भन्दा यो सेनाले कहिले पनि इतिहासलाई हेर्दाखेरि अग्रगमनको राजनीतिमा कहिले पनि यसले रोकेको छैन। इतिहासमा मैले खोजेको इतिहासमा राजा रणबहादुर शाह र दामोदर पाण्डेको एउटा कन्फ्लिक्ट हुन्छ। दामोदर शाह बनारसबाट नेपाल फर्किँदा दामोदर पाण्डेले पाता फर्काएर तपाईँको थानकोटबाट रणबहादुर शाहलाई ल्याउन खोज्दाखेरि उनका मातहतका सेनाहरूले एउटा त्यतिखेरको एजेन्डा बोकेर राजनीतिक निकासको एजेन्डा बोक्दाखेरि राजा रणबहादुरपट्टि सेना लागेर उल्टो तपाईँको चाहिँ दामोदर पाण्डे पक्रेर पछि यिनी भाताकोशीमा काटिन्छन् भन्ने बेलामा भद्रकाली होइन, हामीलाई कागज फेला पारिसक्यो भाताकोशी हो। अर्को कुरा, भीमसेन थापा जस्तो एउटा सेनाको इतिहासमा ठुलो उहाँले सुधार गर्नुभएको छ। उहाँले सेरिन परेको अवस्थामा टुँडीखेलमा परेड खेलिरहेको सेनाको अगाडिबाट म जान्छु, मलाई सेनाले देख्यो भने बचाऊ भन्लान् भएर उनले आशा गर्दाखेरि पनि अब सेनाले जस एउटा राजनीतिक निकासको लागि यो गरेको देखिएन। र अर्को कुरो, यो भण्डरखाल पर्वपछि राजा राजेन्द्र विक्रम शाह र राज्यलक्ष्मी रानीको अवस्थामा पनि राजा रानीको पक्षमा नलागिकन आगामी जुन एउटा राजनीतिक पहललाई उनीहरूले छोडिदिएको छ। 7 सालमा हेर्नु, सबैले राणाको सेना, राणाको सेना, राणाको सेना भन्यो। आफ्टर अल तपाईँको राजनीतिक निकास पाए त्यतिखेर। र 46 सालमा, 17 सालको कुरा गरौँ, 17 सालमा पनि नेपाली सेनाले एउटा राजनीतिक परिवर्तनलाई साथ दियो। किन भन्नुहुन्छ भने त्यतिखेर त काङ्ग्रेसले नियुक्ति गरेका प्रधानमन्त्रीहरू, प्रधान सेनापति थिए, जनरलहरू थिए नि त त्यहाँ। राजा महेन्द्र त पछि आएको त 17 सालमा उहाँले गरेको त भन्दाखेरि त्यतिखेर निकास। तपाईँको 46 साल हेर्नुहोस्, 46 सालमा नेपाली सेनाले तपाईँको निकास दिएकै हो, एउटा हिन्दू धर्म र राज संस्थाको लागि एउटा उनीहरूले मत राखेको भन्दा। 63मा हेर्नुहोस्, 63मा तपाईँको त्यतिखेरको राजा र सेनाले चाहेको भए यो प्रचण्डका फौजहरू धेरै मर्थे हो। राजा ज्ञानेन्द्रले पनि एउटा महान विचार राखी बक्सेर र सेनाले पनि राजालाई यही सुझाव दिएर जनता मार्न हुन्न भनेर छोडिदिएकै हो। जनताको नासो जनतालाई बुझाएको भन्दा यो तपाईँको एउटा कल्चर नजिरहरूलाई तपाईँको दृष्टिगत गर्दाखेरि अस्तिको कार्यक्रममा प्रधान सेनापतिजीले आफ्ना मातहतका सबैलाई छलफल गरेर एउटा टुङ्गोमा पुगेको भने मैले सुने। हामी पनि तपाईँहरू जस्तै हो, मैले भने हामीले बोलेका कुराहरू यी सबै गैर सैनिक हुन्, यो हामीले गरेको कार्यक्रम हो। यो भन्दा जुन एउटा बुद्धिमत्ता तरिकाले क्षणिक आवेशमा नआएर जुन जनताको चाहना अनुसार जुन एउटा रगत बग्नबाट बचायो, यो महान कार्य हो। र जुन अहिले केही तपाईँका यहाँ बाठा स्यालहरू, क्षुद्रहरूले, यिनका पत्रकारहरूले, यिनका संस्थाहरूले सेनालाई ट्वाङटङ हानिरहेछन्। आफ्टर अल सत्य सत्य नै हुनेछ, झुट्टो तपाईँको टक्दैन, सत्य ढक्दैन। र सेनाले सही काम गरेको छ, सही काम गरेको छ। 46 सालको कर्फ्यूमा यस्तै भएको थियो मित्रहरू। महाराज सरकारले म हो त्यहाँ पहिला तपाईँको ग्राउन्डमा गोली एकजना नमरोस्, कर्फ्यू लगाइहाल, एकटा गोली नहान्नु भनेर पहिलाचोटि ग्राउन्डमा पुगेको म हुँ भैरवनाथ लिएर। अस्तिको बेलामा पनि यदि है मित्रहरूले भनेको जस्तै केपी ओलीले समयमा राजीनामा दिएर अघिल्लो दिनमा तपाईँको एउटा उसमा आएर भोलिपल्ट कर्फ्यू लगाइदिएको यी चिज हुन् भन्दा के हो त भन्नुहुन्छ भने म राजीनामा दिन्न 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 दिन्न, त्यसका बाउको सम्पत्ति जस्तो गरेर अठ्याउँदाखेरिको कुरा हो यो सबै यस्तो भद्रगोल भयो। अहिले आखिर के भयो त हेर्नुहोस् त यहाँ भन्दा आशा गरौँ मेरा प्रिय जेएनजी भाइ बहिनीहरू, जो तपाईँहरू वैकुण्ठवास हुनुभएको छ, तपाईँहरूको इतिहास स्वर्ण अक्षरले लेखिनेछ, तपाईँहरूको वैकुण्ठवास होस्, तपाईँहरूले शहादत प्राप्त गर्नुभएको छ, तपाईँहरूको परिवारलाई नमन छ, सलाम छ। हामीले अरू के गर्न सक्छौँ? र अब बन्ने गभर्मेन्ट जेएनजीको इच्छा अनुसार बन्नुपर्छ। अरूले हाइज्याक गर्नु हुँदैन यहाँ, कुनै पनि विदेशी शक्तिको खेलबाड हुनु हुँदैन यहाँ। हामी कसैलाई कसैको केही पनि चाहिएको छैन। आम भूपुहरू यतिखेर मैले नेपाली सेनालाई मात्र आह्वान गर्छु, तपाईँहरू एमाले हुनुहुन्छ, तपाईँहरू झोले मात्र नहुनुहोस्, एउटा राष्ट्रको लागि बोल्नुहोस्। तपाईँ माओवादीमा जानुभएको नेपाली सेनाका भूपुहरू, तपाईँ त्यो चाहिँ प्रचण्डका तपाईँको झोले मात्र नहोस् र यो काङ्ग्रेसमा जाने भूपुहरू तपाईँहरू तिनका मात्रै झोले आउनुहोस् फर्केर। तपाईँको खल्तीमा नेपाली सेनाको पेन्सन पट्टा छ, यतिखेर तपाईँको देशलाई चाहिएको छ। भोलि हामी पनि पेन्सनमा बसेकोहरू नलाउँछ नि बन्दुक लिएर हामी लड्न तयार हुनुपर्ने, त्यो भएर हामीलाई पेन्सन दिएको हो। आम मित्रहरू, यो आवेश होइन, विवेकमा मैले बोलिरहेको छु। नेपाली सेनाले जे गर्यो सही गर्यो। यो सेना 1000 वर्ष रहनुपर्छ। यसको लागि तपाईँले कसैले यसलाई तलमाथि गर्न खोज्छन् भने हाम्रो पनि तपाईँको गर्दन अचनामाथि रहनेछ। आम तपाईँका भूपका तपाईँका परिवारहरू भूपहरू हामीले बालवालालाई यहाँ छोएका छैनौँ। प्रधान सेनापतिको विचार के छ त्यो हामीसँग सम्बन्ध रहेन। तर एकपटकको सेना, हामी सेना हौँ, यो देशको लागि हामी मर्न तयार छौँ, मार्न तयार छौँ। सरहरू मैले यति भने र तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
जो चाहिँ नि शहादत प्राप्त भइसक्यो, अब उनीहरूको स्वर्गवासको कामना, साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र उहाँहरूको परिवारलाई धैर्य धारण गरिदिनु हुन भनी म चाहिँ नि त्यही प्रार्थना गर्दछु। र यहाँ कुरा के छ भने यो जुन अहिले अब नाम चलिरहेको यो जेनजी आन्दोलन भनेर नाम दिएको आन्दोलनमा यो चाहिँ मेरो यो सुरक्षा मूल्याङ्कनको आधारमा मैले मेरो मात्रै धारणा म व्यक्त गर्छु। यो आन्दोलन अहिले थामिएको मात्रै हो, यो रोकिएको छैन, केही समयको लागि थामिएको छ। र भविष्यमा पनि अहिले त्यो जेनजी पुस्ताका भाइ बहिनीहरूले चाहिँ के हेरिरहेछन् भने कता के हुन्छ कसो हुन्छ, यो फेरि उही माछा माछा भ्याकुतो भयो भने फेरि चाहिँ नि यो अगाडि बढ्ला जस्तो चाहिँ नि मेरो चाहिँ नि मूल्याङ्कन नै त्यही भन्छ। त्यहाँ झुक्याउने काम भयो भने फेरि स्थिति अप्ठ्यारो छ। त्यसैले देश एउटा नाजुक मोडमा पुगेको छ र सेनाले राजनीति त बुझ्छ बुझ्छ, किनभने यो हाम्रो चाहिँ नि पूर्व अनुभव हो र सकभर राजनीति गर्दैन, यो पनि हो। तर पनि जुन किसिमबाट नकारात्मक टिका टिप्पणी भएको छ, यसले गर्दाखेरि चाहिँ नि सेनालाई भोलि तपाईँहरूले राजनीतिमा मुस्ने कोसिस नगर्नुहोस् भन्ने चाहिँ नि म यही उसमा दिन्छु, यही माध्यमबाट म भन्न चाहन्छु। अब यहाँ धेरै कुराहरू छन्, विशेष गरी अब त्यो तत्कालीन अब यो सबै घटनाकै यो फ्याक्टहरूकै बारेमाबाट म सुरु गर्छु। घटनाहरू चाहिँ नि कसरी विकसित भए भनी मैले भनिराख्नु पर्ने छैन, रेकर्ड भएका चाहिँ नि सबै चिज छन्। अब परेको बेहोर्नुलाई यो कुनै पनि हालतमा चाहिँ नि म छोड्दिनँ भन्ने किसिमको दम्बबाट सुरु भयो, त्यहाँबाट हुँदै गयो, अब यत्रो यो अप्ठ्यारो स्थितिमा पर्यो। तर यो कार्यक्रमको उसमा चाहिँ नि मेरो चाहिँ नि फेरि पनि जिज्ञासा छ, सेना परिचालन त्यति बेला चाहिँ नि हुनु खटिनु पर्थ्यो पर्थेन, खटिन मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ नि यो छलफल चाहिँ नि कानुनविदहरूबाट हुनुपर्ने हो। तर कोही पनि कानुनवेताहरू र चाहिँ नि संविधानविदहरूले बोलेको छैन। समस्या यहाँ के छ भने हामीलाई अहिलेसम्म जारी भएको संविधानमा यस बारेमा चाहिँ नि केही पनि स्पष्ट चाहिँ नि उल्लेख छैन। जे उल्लेख छ त्यो त्यति सिर्फ चाहिँ नि एउटा पानामा मात्रै उल्लेख भएको छ र के एउटा त्यतिको भरमा चाहिँ नि सम्पूर्ण यो सुरक्षाको व्यवस्था चल्छ त? ऐन चाहिँदैन, निर्देशिकाहरू जारी गर्नु पर्दैन, राजपत्रमा चाहिँ नि नियमहरू निकाल्नु पर्दैन। खोइ यो देशमा सर्वथा चाहिँ नि कानुनको अभाव छ, जताततै कानुनको अभाव छ, ऐनको अभाव छ, नियम कानुनको नियमहरूको अभाव छ। किनभने अहिले चाहिँ नि कस्तो किसिमको चाहिँ नि नयाँ परिपाटी आयो भने म यहाँ देख्दैछु, यो जुन सत्तापक्षमा बस्ने सत्ता चलाउने राजनीतिक दलहरू चाहिँ कस्तो छ भने सुख सुविधा सबै चाहिँ नि सेवा सुविधा चाहिँ नि ल्याउँ, कानुन र नियमहरू काम गर्ने त अरू छँदैछन् नि भन्ने हिसाबले छ। यदि त्यति बेला स्पष्ट नियम बनाइएको भए, स्पष्ट चाहिँ नि कार्यनिर्देशिकाहरू जारी गरिएको भए, स्थायी यो एउटा एसओपी भन्ने जुन स्ट्यान्डिङ अपरेटिङ प्रोसिजरहरू हुन्छ त्यस्ता किसिमका प्रोसिजरहरू केही पनि छैनन्। अब मुखको भरमा मात्रै जाऊ भनेर भन्दाखेरि भोलि यो सम्भावित दुर्घटनाको जिम्मेवारी कसको चाहिँ नि टाउकोमा हाल्ने?
यो समस्या सेनाले मात्रै बेहोरे होइन, प्रहरीमा त्यत्तिकै छ। यदि प्रहरीमा पनि त्यति राम्रोसँग चाहिँ नि यो निर्देशिकाहरू सबै जारी भएको भए र हुलदङ्गा भिड नियन्त्रण गर्ने वा चाहिँ नि त्यसलाई चाहिँ नि उसमा मत्थर गर्ने बारेमा कुनै स्पष्ट निर्देशिकाहरू सरकारले जारी गरेको भए, संविधानमा टेकेर जारी गरेको भए आज यो समस्या आउने थिएन। सबै सुरक्षाकर्मीको चाहिँ नि स्वविवेकमा छोडिदिँदाखेरि त्यो अचानक उत्पन्न हुन गएको परिस्थितिमा त्यो सम्हाल्न मानिसले आफ्नो चाहिँ नि जुन व्यक्तिको चाहिँ नि उसमा भर पर्छ, तर त्यसरी त चल्दैन नि। त्यसको लागि यो समस्या यहाँ मात्रै होइन, सबै ठाउँमा समस्या छ। 2072 को संविधान त जारी भयो, जुन चाहिँ नि अङ्कगणितमा चाहिँ नि आधारित संविधान भन्छु म, त्यही खेलमा सबै मस्त रहे, कसैले कुनै नियमहरू बनाएन। नियमहरू, कानुनहरू, ऐनहरू खोइ केही पनि छैन। अब यहाँ एकैचोटि चाहिँ नि सेना चाहिँ नि जानलाई मिल्छ मिल्दैन, सेनालाई आदेश कसले दिने, सेना कसरी जाने, यो कुरा त्यो श्री सिंहदरबार जलेको मात्रै कुरा होइन। भोलिका दिनमा एन्टी हाइज्याकिङ ड्रिलमा चाहिँ नि कसरी चाहिँ नि सुरक्षा समूहले चाहिँ नि पुरै सुरक्षा निकायहरूले कसरी समन्वय गरेर काम गर्छ, भोलि कुनै ठाउँमा चाहिँ नि अपहरण चाहिँ नि यो जुन चाहिँ नि होस्टेजहरू चाहिँ नि रेस्क्यु गर्नुपर्ने अपरेसनमा चाहिँ नि कसरी गर्छ, त्यसबारेमा के हामीसँग कुनै कानुन छ त, कुनै ऐन बनिया छ त, कसरी जाने के गरी जाने भनेर हामीले भनेका छौँ त? यी सबै कुराहरू मौन छन्। यो यस्तो चिजहरू मौन हुँदा हुँदै अनेकौँ टिका टिप्पणी गर्दै, र यो तपाईँहरू हामी सबैलाई थाहा छ, हिजोका दिन, अस्तिको दिन, आज यत्रो दिन घटना घटेपछि अब अहिले नयाँ नयाँ चाहिँ नि भिडियो फुटेजहरू, नयाँ नयाँ युट्युबमा चाहिँ नि नयाँ नयाँ चाहिँ नि हाँक हुङ्कारहरू सुनिँदै आइरहेको छ। यो हुङ्कार र यो हाँकले चाहिँ नि हामी कहाँ पुग्छौँ? म एकजनालाई भन्दिनँ, सबैजना त्यसरी बोलिरहेको छ। यहाँ घिउमा चाहिँ नि यो आगोमा चाहिँ घिउ थप्ने काम भइरहेको छ। यो राजनीतिक समस्याहरू हो। राजनीतिक रूपमा तपाईँहरूले जसले चाहिँ नि यो सम्बन्धित चाहिँ नि यो राजनीतिक दलहरूले नै यसलाई मिलाउनुपर्छ, सम्बोधन गर्नुपर्छ। सेनाको भरमा चाहिँ नि ती राजनीतिक दलहरूले आफ्नो जाइरहनु मिल्दैन। यो यस्तै रहिरह्यो भनेदेखि भोलिका दिनमा सेना राजनीतिमा प्रत्यक्ष हिस्सा लियो भने के हुन्छ? तपाईँहरूले यो गम्भीरता चाहिँ विचार गर्नुभएको छ? अहिलेसम्म सेनाले संयमित रूपमा आफ्नै ठाउँमा रहेर, आफ्नो मर्यादामा रहेर देशलाई जोगाउनतिर लागेको छ। यसमा सबैजना मिलेर जेनजी भाइ, यो जेनजी पुस्ताले खोजेको समाजको परिकल्पनातिर जोड गर्ने कि हुङ्कार भरेर चाहिँ नि आफू चाहिँ अगाडि नआउने, हुङ्कार भरेर चाहिँ नि त्यो युट्युबमा चाहिँ नि हालेर मात्रै बस्ने, टिभीमा चाहिँ नि रेकर्ड गरिएका चाहिँ नि समाचारहरू टिभीमा प्रकाशित गरेर बस्ने। अझै पनि भन्दैछु, मैले फेरि पुनः दोहोऱ्याएँ, जेनजी आन्दोलन केही समयको लागि अहिले थामिएको छ र जेनजी पुस्ता भाइ बहिनीहरूले चाहिँ नि हेर्दैछन् जुन किसिमको हाम्रो उनीहरूले देखेको सपना छ, जुन एउटा स्वच्छ समाजको चाहिँ परिकल्पना गरेको छन्, सबै दृष्टिकोणले स्वच्छ भन्दैछु म। त्यो चाहिँ भएन भने, त्यो ठाउँमा हामी गन्तव्यमा पुर्याउन सकिएन भने भोलिका दिनमा अझै आजभन्दा ठुलो विकराल रूपहरू चाहिँ नि देख्नुपर्छ। त्यसैले चाहिँ नि यहाँ चाहिँ नि के छ भने जसरी हुन्छ अहिले त्यो जुन परिणामको चाहिँ नि कसैलाई पनि वास्ता छैन, भिड्ने दाउमा सबैजना त्यो मनस्थितिमा आएको छन्। तर यो नेपाली सेनाले पनि जुन जति जसरी चाहिँ नि अहिलेसम्म यो संयमित रूपमा चाहिँ नि भएर सबैको आशाको केन्द्रमा रहेको छ। म कामना गरौँ, अब हामी त अहिले रिटायर्ड भइसकेका हौँ, म कामना यही गर्दछु, र यही चाहिँ नि म दोहोऱ्याउँछु, जसरी आजसम्म नेपाली सेनाले अहिले रहेका चाहिँ नि बहालमा रहेका नेपाली सेनाले चाहिँ नि जसरी चाहिँ नि यो अवस्थालाई चाहिँ नि सम्हालिराख्नु भएको छ, आगामी दिनमा पनि यस्तै गरी सम्हालेर चाहिँ नि देशलाई जोगाइदिनुहोस्, मेरो यही कामना छ। धन्यवाद।
हजुर, आयोजना गरेर हाम्रो प्रेम भाइ, मैले भने यो जनरल प्रेमले आज यो आयोजना गर्नुभयो। म चाहिँ नि तपाईँ पत्रकार सम्मेलनमा 22 वर्षपछि आउँदैछु। प्रवक्ता भएर छोडेपछि 1960 सालदेखि मैले फर्स्ट टाइम एक दिनमा 22 चोटि इन्टरभ्यू दिने मै हो। गिरिजाकाण्डमा एयरपोर्ट गएँ, 22वटा इन्टरभ्यू दिएको एक दिनमा। पछि प्रधानमन्त्रीले अब पुग्यो छोडिदियो बुढालाई भनेर भनेपछि छोडिदिएको हो है। अब तपाईँहरूलाई दर्शन सलाम, पहिले मैले दर्शन नमस्ते लेखेँ, पछि किन दर्शन सलाम लेखेँ भने चाहिँ आर्मीमा कस्तो हुन्छ भने यसो गरेर सलाम सर भने अनि मुखले दर्शन भनिहाल्ने क्या। हामी कहाँ दुईवटा बानी भएर मैले पनि दर्शन सलाम हालिदिएँ क्या, त्यो कल्चर। अब वास्तवमा यहाँ धेरै कुराहरू आएको छ होइन, तर पनि कन्फ्युजनहरू छ। र मैले इन्टरभ्यू त्यसपछि घटनास्थलमा एउटा चुरो कुरोलाई इन्टरभ्यू दिएको थिएँ। त्यो घटनामा आगलागीलाई पनि चार किसिमको आगलागी अलग अलग प्याटर्न छ। अब अहिले म भन्दिनँ त्यो बारेमा। त्यो चुरो कुरो हेर्नुभयो भने आगलागी एउटै होइन, चार किसिमको, चार कन्सेप्ट, चार अवधारणाको छ, त्यहाँ क्लियर छ कुन कसले गर्यो भने प्रमाणितै हुन्छ। र अनि त्यो जुन घटना घट्यो पुलिस एङ्गलमा जुन गोली चल्यो त्यसको प्रक्रियाहरू मैले चुरो कुरोमा बोलेको छु भने त्यसपछि तपाईँले त्यो हाम्रो टिकाराम यात्रीको एउटामा मैले पुरा पुरा अर्को त बहुत गहन कुरामा नेपालमा किन पुलिस यस्तो भइरहेछ, किन आर्मीमा समस्याहरू जम्मै कुराहरू मैले भनिदिएको छु। अब तपाईँहरूले यो त्यहाँ गफ नगर्दा यो
ए हल्ला नगर्नु प्लिज, प्लिज अनर है, तपाईँहरू हल्ला नगर्नु।
अब यो माइकहरू मात्रै हुनुहुन्छ, के अरे क्यामेरा मात्रै हुनुहुन्छ, सवालहरू छ भने भन्नुहोस्। तर बेसिकली म के चाहन्छु भने धेरै कुरा आइसकेको छ, म केमा छलफल गर्न चाहन्छु भने धेरै कन्फ्युजन भएको हुन त मैले मेरो अर्को इन्टरभ्यूमा पुरै दिएको छु। चार पाँचवटा कुरामा कन्फ्युजन छ मान्छे। एउटा सेनाले किन आगो निभाएन होइन, किन टुलटुल हेऱ्यो, कृपया हल्ला गर्नुभएछ भने बाहिर बस्दिनु होला।
प्लिज हल्ला नगरिदिनु प्लिज।
ऋषि धमलाको इलाकामा हल्ला गर्नुभयो भने त फेरि ऋषि छैन, नभए कराउँथ्यो ऋषि होइन। अब एउटा त्यो किन त्यहाँ गोली हालेन, किन मारेन, किन रोकेन, किन आगो निभाएन, एउटा कुरा परिचालनको कुरा आयो, परिचालन हो कि होइन। दोस्रो कुरा हाम्रो उसमा के अरे त्यो घटनाको स्थलको दिनमा प्रक्रिया के हो त, म आगो लागेको आज कुरा गर्दिनँ, घटनामा हुनुपर्ने के थियो के भएन, छोटो तिन चारवटा कुरामा म तपाईँहरूसँग छलफल गर्न चाहन्छु। पहिले नै दुई चारवटा प्रश्न गर्नुहोस्, हुन त यसैभित्रमा गर्छु, अनि त्यहाँबाट छोटो छोटो प्रश्न गर्नु भने एकमुष्ट जोडेर भन्न पाइन्छ।
एउटा प्रश्न, जस्तो अन्तरिम गभर्मेन्ट बनाउनको लागि सेनाले जुन मेडिएसन रोल प्ले गर्यो नि, सुन्नु भएन?
ल प्लिज ठुलो स्वरले भनिदिनुहोस् न। अन्तरिम भन्नु,
उठेर भन्नु न।
अन्तरिम सरकार बनाउनको लागि 24 गते पछाडि जुन मेडिएसन रोल प्ले गर्यो नि नेपाली सेनाले, त्यसमा कतै न कतैबाट सेना प्रभावमा परेर गरेको छ कि छैन भन्ने एउटा क्वेसन।
ओके एकछिन उहाँको प्रश्न।
त्यो सँगसँगै एकछिन एकछिन त्यहाँ जोड्छु म, त्यहाँ त्यो सँगसँगै अर्को नि छ, त्यो चाहिँ के को आधारमा मैले सोधिरहेको छु भने किन उहाँले आफ्नो हिसाबले दुर्गा प्रसाई र रवि लामिछानेको ग्रुपलाई बोलाउनु भएको छ त्यहाँ, जुन चाहिँ पछि जेनजीहरूले उहाँहरूलाई बोयकट गरेपछि जेनजी मात्रैको भएको छ एउटा। अनि सँगसँगै देशको अहिलेको परिस्थिति झन् विकराल अवस्थामा जाने यदि शङ्का गर्ने हो भने बसेत सरले भने जस्तो के अब भविष्यमा गएर सेनाले पो सत्ता लिने सम्भावना कतिको छ?
ल यो पहिले उहाँको हाम्रो जुन छलफलको विषयभन्दा फरक भएको हुनाले यसैमा पहिले जाउँ होइन।
त्यो दुईटा।
यसमा उहाँको प्रश्न के छ भने यो जुन अन्तरिम सरकार बनाउनलाई जुन सेनाले पहलता लियो भनौँ, त्यसमा चाहिँ नि लिएको हो भने दुर्गा प्रसाई र रविहरूको को कोलाई किन बोलाइयो है र कसको प्रभाव पऱ्यो कि भन्ने भयो। अर्को दोस्रो अघि हाम्रो जयनले भने कि यसलाई बस्ने होइन कि सेनाले सत्ता लिन्छ कि लिँदैन भन्ने कुरा आयो। यसमा यसै सम्बन्धमा अरू कोही प्रश्न छ? यसै सम्बन्धमा त अहिले यसैमा जाउँ।
मेरो एउटा प्रश्न, यही सम्बन्धमा होइन, अन्तरिम सरकार बन्नभन्दा अगाडि राजालाई पनि प्रस्ताव गएको शासन सम्हालिदिनु पर्यो भनेर, राजाले चाहिँ राजनैतिक दल बेगर चाहिँ म सत्तामा जान्न भनेर पनि प्रस्ताव गर्यो भन्ने छ, यसलाई अलिकति
ल ठिक छ, दुईवटा कुरा बोल्नु भने बुझ्यो। ल बुझ्यो, उहाँले राजालाई पनि प्रस्ताव गरेको थियो रे, यहाँ रे जोड्नुहोस् किनभने तपाईँसँग प्रमाण छैन, मसँग प्रमाण छैन है, कुरा त के आएको छैन है।
त्यही त कुरा आयो।
माधव नेपालले जलाशयमा लेख लेख्नु भएको छ।
ल लेख्नुभयो माधव, अब यो प्रश्न तपाईँले माधव नेपालीजीलाई सोध्नुपर्ने है। अर्को कुरा एकछिन पाउनुहोस् न,
सो अरू केही छ यसै विषयमा जाउँ न, त्यो सेकेन्ड टाइम त्यो दोस्रो पार्टमा आउँछ। यसैमा जाउँ न, यसमा उठिसकेपछि त अब एउटा के हुन्छ भने जुन अवस्थामा सरकार भने के हुन्छ थाहा त मलाई? प्राइम मिनिस्टर त राजीनामा दिए पनि प्राइम मिनिस्टरै रहेको हुनाले प्राइम मिनिस्टर छ, तर प्राइम मिनिस्टर सरकार होइन। संसारको सरकार पनि होम भन्छौँ हामी, होम हो, अरू होइन। आर्मी पनि होइन सरकार, अदालत पनि होइन, परराष्ट्र मन्त्रालय कोही पनि होइन। होम भएको ठाउँमा त घरमा पनि होम हुन्छ, सिस्टम हुन्छ नि। त्यो होम भने होम मिनिस्ट्री मात्र होइन। होम भन्नाले बचाउनलाई हामीले अहिले हेर्दाखेरि पुलिस, सिडिओ, सरकारविहीन भएको अवस्था, प्रधानमन्त्री हुँदा हुँदै पनि हामीले सरकारविहीनको अवस्था थियो होइन। त्यसपछि जब त्यो हाम्रो प्रक्रिया सुरु भयो भने अन्तरिम सरकार बनाउने, त्यस बेलामा मुख्य सचिव के पनि छैन, अधिकार कानुनले दिएको छैन, मुख्य सचिव के पनि होइन। मुख्य सचिव तिनवटा आइजिपीहरू र चिफ साहबले भेट्न पनि कानुनले दिँदैन, तर भेट्नुभयो। किनभने केही नभएको टाइममा घरमा, केही नभएको टाइममा घरमा आमा बाउ सबै भएको टाइममा कुकुरले पनि ठाउँ लिनुपर्छ भने जस्तै कामदारले पनि एउटाले सम्हाल्न सकेन। सरकार नभएको टाइममा सेना अगाडि बढ्नै पर्थ्यो, नभए अर्को सरकार आउँछ। अर्को सरकारमा बुझ्नु होला, जब सरकार विहीन हुन्छ जहिले पनि भ्याक्युममा अर्को हावा छिरिहाल्छ। हावा छिर्न नदिनलाई कानुनविहीन सरकारै नभएको टाइममा कोही न कोही मान्छे अगाडि बढ्नु पर्यो। चिफ साहबको पहलतामा यो अब सबै निकायले साथ लिएर त्यो भयो। त्यसपछि सरकार बनाउन राष्ट्रपतिसँग कुरा भयो, त्यसपछिको कुरा सबैलाई थाहा छ। अब क्वेसन आयो, कतिले भन्छ सरकार आर्मीले बनाएको होइन, आर्मीले बनाए आफै टेकओभर गर्थ्यो। अहिले बस्ने तपाईँले बस टेकओभर गर्थ्यो। एक दिनमा एक गोली नचलिकन मरेको मान्छे मरिरहेछ, देश जलिरहेको बेलामा सरकार नभएको ठाउँमा एक गोली नचलाइकन हामीले 25 गते बिहान विदेशी सेनाकोले काठमाडौँमा टेकओभर गर्नुपर्ने अवस्था रोक्नु चाहिँ नि सानो कुरा हो कि तपाईँले बुझ्न सक्नुहुन्न। 82 सालमा मैले अमेरिकामा पढ्दाखेरि यदि नेपालमा भारतीय फौज आउनु पऱ्यो कहाँ कहाँबाट कति घन्टामा आउँछ भनेर मैले रिसर्च गरेको थिएँ। रिसर्च त्यो बेलाको स्थिति 82मा, त्यो बेलामा बिहान म उठ्दाखेरि इन्डियन फौज आइसक्ने अवस्था थियो। अहिले त धेरै उनीहरूसँग मोबिलिटी छ हगि। किनभने इन्डियाको लागि मैले नामै ल्याएको, किनभने इन्डियाको लागि नेपाल अलग देश होइन। इन्डियन डिफेन्स मिनिस्ट्री, मैले इन्डियामा पढेँ, नेपाल इन्डियाको डिफेन्सको एउटा एक्सटेन्सन हो, यो अलग देश होइन। मिलिट्री भाषामा नेपाल अलग देश होइन। उसको सुरक्षामा खतरा पर्दा उसले चाहिँ नि कसैको स्वीकृति बिना उसले अगाडि बढ्न सक्ने, टेकर भन्दैन हामी त्यसलाई, उसको हिसाबमा टेकर होइन, डिफेन्स अब अवस्था। ल त्यस कारणले अब तपाईँको पोइन्टमा जाउँ भने चाहिँ नि दुर्गा प्रसाईलाई किन ल्याएको, के ल्याउनु नआउने किन थियो? आन्दोलन भइरहेको थियो, त्योभन्दा अगाडि 1.5 वर्ष अगाडि आन्दोलन भइरहेको थियो। दुर्गा प्रसाईको मुभमेन्ट पनि यो सरकारको विरुद्धमा छ। 1.5 लाख 1 लाख मान्छे निकालेको छ, दुईपल्ट भइरहेछ भने सबैलाई लगेर मिलाएर लानु राम्रो कि नराम्रो? सरकार बना भनेको छैन, फटा कुरा हो। बाहिर सरकारमा सबैलाई नै स्टेक होल्डर हो, म पनि भएको म पनि हो। हुन त यही प्रश्न मैले सोध्नु, तपाईँहरू नाम दिनु नहुने मान्छेले पनि सोधेँ मैले, तर स्टेक होल्डर हो, म भए पनि हो, तपाईँ भए पनि हो, सकभर के परेको टाइममा छिमेकी पनि बोलाएर हुन्छ के भनेर लिनु पर्थ्यो। स्टेक होल्डर हो, मान्छेले भ्रम कि तपाईँ दुर्गा प्रसाई तपाईँहरूको नेगेटिभ, कसैको नेगेटिभ हो भन्दैमा हुँदैन। यस बेलामा अर्को ऊ पनि राजसभाले पनि विरोध गरिरहेको अवस्था थियो भने राजसभाको कसलाई बोलाएको त मलाई थाहा छैन, बोलाएको त मलाई थाहा छैन, तर दुर्गा प्रसाई बोलाएको हो र उहाँ 8 घन्टा त्यहाँ बस्नुभयो भने, तर माथि कोठामा होइन, उहाँ तल वेटिङ रुममा बस्नुभयो। यो चाहिँ नि है, यो वेटिङ रुममा बस्नुभएको, यो चाहिँ सत्य हो कुरा। सबैलाई सोधेको के गर्ने, अगाडि कसरी बढ्ने, जेएनजी मात्रै नभन्नुहोस् न, त्यो मुभमेन्ट जेएनजीको त क्लाइम्याक्स हो, त्यो क्लाइम्याक्समा परिवर्तन त्योभन्दा अगाडि भइरहेको हुनाले उसलाई बोलाउनु कुनै गलत होइन है। उसलाई प्रधानमन्त्री बनाउने भनेको भए गलत हुन्थ्यो, हर्कलाई पनि बोलाउनु भयो, हर्क पनि एनजी पार्ट होइन, बोलाएर भेट भयो नि त। हुन त उसले प्रधानमन्त्री भनेको त त्यो के पनि भएको छैन। मैले कुरा गरिसकेँ सम्बन्धमा कसैलाई पनि मन्त्री प्रधानमन्त्री चिफ साहबले दिएको पनि छैन, मैले कुरा गरिसकेँ, ल केही पनि भएको छैन। उहाँहरू आउनुभयो सबैसँग जसरी हुन्छ यसलाई। अब हाम्रो काम त के थियो भने भिरमा खसेको गाडीलाई तानेर ल्याउनु खोज्दाखेरि जस जसको मद्दत चाहिन्छ लियो, भिरबाट तानेर ल्याएर छोडिदियो, सिद्धियो। अब अहिले गाडी हामीले भिरमा राखेनौँ र भोलिपल्ट कोही आउने नपर्ने अवस्था बनाइदियौँ। एक गोली बिना एउटा नेपाली नमरिकन, इन्ट्रेस्टिङ हो नि, संसारमा मिलिट्रीको टेकरमा मान्छे नमरिकन कहिले पनि मिलिट्री त्यो यस्तो अवस्था हाम्रो त ठुलो भ्याक्युम हो। बङ्गलादेश जस्तो होइन, बङ्गलादेशमा सरकार छ, सरकार हुँदा हुँदैमा सिर्फ प्रधानमन्त्रीलाई मात्रै उडाइदिएको, न त भने त्यहाँ 5-6 हजार मार्नु पर्थ्यो।
यहाँ जस्तै अवस्था थियो, नमार्नको लागि उसलाई उडाइदियो, यहाँ पनि त्यस्तै गरेको हो। ल अर्को
अनि उहाँ सर नेक्स्ट टाइम सत्ता सेनाले लिन खोज्यो भने सोधिदिनु।
होइन, एकछिन सेनाले लिनु खोजेको त अहिले लिइसक्थ्यो होइन, किन पर्खिने
सम्भावना अब आउने भयो।
होइन, किन पर्खिने? सेनाको, नेपाली सेनाको इतिहास अघि प्रेम भाइले, जनरल प्रेमले भनिसकेको छ। हाम्रो इतिहासमा कस्तो भने जनता र जनता बाँच्नुपर्छ, नेपाल बाँच्नुपर्छ, सरकार परिवर्तन भइरहन्छ। इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्, सेनाले चाहेको भए जहिले पनि लिन सक्थ्यो, 46 साल लिन सक्थ्यो। 36 सालमा म नै खटौनीमा थिएँ, मै चिफ एडिस थिएँ, मैले त्यो मुभमेन्ट गराएको हो, मलाई थाहा छ। त्यो के अरे उसमा हाम्रो न्यु रोडमा खटाएको सचिव शमशेर साहबलाई हामीले नै खबर पठाएको। तर क्वेसन के छ भने नेपाली सेनाको सत्ता त लिन्छ कहिले थाहा तपाईँलाई? देश सिद्धिन लाग्यो भने सत्ता लिँदैन। अस्ति पनि सत्ता लिएकै तपाईँले मान्नुहोस्, देशलाई भिरमा खस्न लाग्छ झिकेर हाम्रो के गरिन्छ, ठाउँमा राखिदिन्छ, भोलि पनि राखिदिन्छ। मैले धेरैपल्ट पहिले पनि भनेको थिएँ, हामीलाई संविधानले रोक्दैन। संविधानको माथिपट्टि के छ, तलपट्टि धारामा चाहिँ नि मन्त्री परिषदले सञ्चालन गर्ने भनेको छ, सुरक्षा परिषद स्वीकृति लिएर राष्ट्रपतिले स्वीकृतिबाट चलाउने भनेको छ। परमाधिपति होइन, परमाधिपति छैन, नाम मात्रै हो, परमाधिको अन्डर सेना हुँदैन है। राष्ट्रपतिले आदेश दिएपछि राष्ट्रपतिले ओके गरेपछि मन्त्री परिषदको आदेश आएन भने राष्ट्रपतिले सेना इन्डियामा चिफ साहबलाई भेट्ने पाउँदैन, यहाँ भेटेका छन्। राष्ट्रपति चिफ साहबलाई र विपक्षी दललाई भेट्ने पाउँदैन, यहाँ भेटिरहेको छ। यहाँ अर्कै संसार छ है। तर क्वेसन के छ भने सेनाले के गर्छ, त्यो सरकार आदेश मान्दा मान्दै पनि एउटा धारा छ, नेपालको सार्वभौमिक सत्ता, अखण्डता, नेपाली एकता हुनलाई विखण्डन हुन लाग्यो भने नेपाली सेनाको जिम्मेवारी भनेपछि त त्यसलाई सरकारको आदेश भनेको छैन त्यहाँ। त्यस अहिले पनि सरकारको आदेशै लिएको छैन भन्दै पनि के फरक पर्दैन, किन आजको दिनसम्म सुरक्षा परिषदबाट परिचालन भएको छैन। अहिले पनि अस्ति एउटा कोही मान्छे मरेको भए मुद्दा लाग्थ्यो, तैँले हत्याको मुद्दा लाग्थ्यो हामीलाई। ल क्वेसन, यो क्वेसन अरूमा जाउँ त, अब उसमा जाउँ न, त्यो तपाईँलाई के शङ्का छ भने त्यो
एकजनाले एकजना एउटा सोधिदिनुहोस् कृपया, हामीले छोड्नु पर्ने लागेको छ यो। एकजनाले एउटा सोधिदिनुहोस् भाइहरू।
ए पानी पाउनु भयो, ए पानी पाउनु भयो मासु भाइ, हजुर खोलिदियो। एउटा अब जाउँ त्यो घटना अर्को उसमा जाउँ।
जस्तो पुराना राजनीतिक दलहरूलाई जेनजीहरूले चाहिँ स्वीकारिरहेको अवस्था छैन र पुराना राजनीतिक दलका नेताहरू र जेनजीहरू आम्ने सामने हुने अवस्था र गृहयुद्धमा फस्ने
होइन, यो राजनीतिक कुरा चाहिँ मलाई आज राजनीतिक कुरामा नगर, मलाई म अर्को ठाउँमा बोलिरहेको छु।
यहाँ गृहयुद्धमा फस्ने सम्भावना देख्नुहुन्छ कि?
अब गृहयुद्धमा अस्ति फसिसकेको थियो, यदि फस्छ भनेर इन्डिया आउने हो, फस्ने भनेर इन्डिया आउने हो, सहमति गर्ने। हुन त झुट बोल्यो एउटा के डाक्टर भन्नेले ऊ बसिरहेको बेलामा हेडक्वार्टरमा इन्डियाले म आउनु पाऊँ भनेर स्वीकृति माग्यो अरे होइन, स्वीकृति माग्यो अरे, अनि युएनले पनि माग्यो भने फटाको कुरा गरेर आएको मेसेज कसरी थाहा पायो उसले होइन, त्यो कुरा बेग्लै हो। तर के हुन्छ भने तपाईँको राजनीतिमा हामी फस्दैनौँ, त सेनाले राजनीति हेरिरहेको हुन्छ, एक एक चिज हेर्नुपर्छ, किनभने आफ्नो देशको र जनता बचाउनु त हेर्नु पऱ्यो नि त। हामीलाई सत्तासँग मतलब छैन, सत्ता मतलब राणा शासन पनि जाँदैन थियो, राणा शासन पनि जाँदैन थियो, 46 साल पनि आउँदैन थियो, अहिले पनि आउँदैन। हामीलाई सत्तासँग मतलब छैन, हामीलाई जनता ता त ता नै हो। जनता र नेता नेपाल बाहेक हामीलाई को सत्ता को नेता we don't care, finish. नेता कस्तो फटा हुन्छ भन्ने कुरा हिजो भर्खर प्रचण्डले के भन्यो, अहिले जनरल प्रेमले ऊ हामीलाई बचायो, फेरि के लेख्यो, हामीलाई बचाउनुभन्दा सिंहदरबार बचायो हुन्थ्यो भन्थ्यो। कस्तो फटाहरू यस्ता यस्ता नेताहरूलाई तैपनि हामीलाई थाहा छ बचायौँ, किन हाम्रो धर्मै त्यही हो। हामीले एउटा सानो मान्छेलाई, हामी सानो एउटा ज्यामीलाई पनि बचाउनु पर्छ, हाम्रो लागि सबै बराबर हो। त्यहाँ प्रधानमन्त्री भन्दा पनि त्यो बचाउने हाम्रो धर्म हो क्या। धर्म अब हाम्रो धर्मै त्यही, तालिमै त्यही, 300 वर्ष कति वर्ष भइसक्यो, तालिमै त्यही छ, सिक्लाइ त्यही छ है। त्यस कारणले यो कुरा राजनीतिकभन्दा हामी जाउँ न बरु। अब तपाईँलाई म अब सोध्नु, हामी सिंहदरबारको कुरा जाउँ होइन, त्यसबारेमा कसैको प्रश्न छ?
फेरि गाह्रो
भयो भयो ल।
सिंहदरबार र परमाधिपतिको निवास।
परमाधिपति भन्ने छैन, मलाई थाहा छैन। संविधानमा नेपाली सेनामाथि परमाधिपति नै छैन। कस्तो अस्ति मैले इन्टरभ्यू दिएको छु, नेपाली सेनामाथि सेनापतिभन्दा माथि कोही पनि छैन। सेनापतिभन्दा माथि को छ? मन्त्री परिषद छ। संविधान च्यात्नुहोस्। राजा पनि परमाधिपतिको हत्या गरे, परमाधिपति हत्या भएकै छैन, नेपालको राजाको हत्या भएको छ। परमाधिपतिले आदेश दिनै सक्दैन।
त्यो बेला राजाले नेपाल सरकारलाई आदेश दिएर सेनालाई गृह रक्षा मन्त्रालय चिठी आएर गर्ने हो। आजसम्म परमाधिपति रामचन्द्र पौडेलजी या विद्या भण्डारी या आदेश दिएको छ। एकचोटि परमाधिले हस्तक्षेप गर्नुभयो, गर्नु नहुने कानुन विपरीत रामनारायण यादवले संविधान विपरीत लेख्नुभयो, त्यो परिवार त्यो बेग्लै प्रश्न हो, र कुनै अधिकार छैन। त्यसै परमाधि शब्द नगर्नुहोस्। अब हामी जाउँ दुईवटामा जाउँ, शीतल निवास र काठमाडौँमा टुलो टुलो किन हेऱ्यो भन्छ है। नम्बर एक, आगो निभाउने जिम्मा कसलाई छ? के निभाउने हो? होइन, फायर ब्रिगेड। ब्रिगेड भनेको छ आर्मी जस्तै फायर ब्रिगेडले आगो निभाउने। हामीसँग जुद्ध शमशीरले खडा गरेको बाहेक बढी छैन। अहिलेसम्म हामीसँग घर बनिसक्यो 35-25-30 तला, अहिलेसम्म घरै भएको माथि गएर हान्ने केही पनि छैन। अब त्यो भएको चिज भएपछि त्यो नेपाली सेनाले आएर निभाएन। नेपाली सेनासँग के हुन्छ? एउटा मग हुन्छ, अनि कि मग गर्नु पऱ्यो कि उठेर सु गर्ने बाहेक अरू पानी छ हामीसँग? के गर्ने हामीले? सेना आएर निभाउने हो। अनि गएको ठाउँमा त बटालियन त गयो त्यहाँ, तर त्यसरी फटाहा कुरा हो। यो सोध्नुपर्ने गृह मन्त्रालयलाई, किनभने उसँग क्षमतै छैन। आएको छ, फायर ब्रिगेडहरू आइरहेछ, त्यहाँ बटालियन कमान्डर छ, आइरहेछ, तर कति आउँछ र के हुन्छ? जबकि 30 सालको सिंहदरबार जल्दा मै थिएँ निभाउनेमा, मै थिएँ। त्यो कस्तो छ भने सिंहदरबार कस्तो छ भने तपाईँको काठ ऊ के अरे लाहा खोटो, त्यहाँ ताजमहलमा पनि खोटो हालेको छ, यहाँ पनि खोटो, चुन सिका ऊ अनि त्रिशुलीको मास, त्रिशुलीको ऊ के अरे पिँडालु होइन, यो सबै मिसाएर छुर्कीले चाहिँ बनाएको हुनाले त्यहाँ जल्दा पनि पानी, आकाशको पानी परिरहेको छ। असारको 30 गते भएको पानी परिरहेको छ, निभेन, एक महिनासम्म निभेन, त्यो निभ्दैन। तर त्यो यहाँको त्यो 15-50 फिट हान्ने हाम्रो केही गर्न सक्दैन। यो अब क्वेसन के आयो भने हामीले क्वेसन गर्नुपर्ने के हो भने तपाईँहरूले किन भित्र छिर्न दिनुभयो होइन, त्यो प्रश्न गर्नुपर्छ। तपाईँहरूले किन छिर्न दिनुभयो?
आगो निभाउनु भएन भने लाग्न किन दिनुभयो भन्ने
लाग्न दिनु भएन, भित्र किन छिर्न दिनुभयो भने? भित्र छिरेपछि त लगाइहाल्छ नि, भित्र छिरेपछि त लगाइहाल्छ नि होइन। तपाईँको प्रश्न त्यो हुनुपर्ने हो। त्यो प्रश्न कसले गर्दैन? किन छिर्नु? दुई ठाउँमा त आर्मी बसेको ठाउँ मात्रै हो कुरा। आर्मी बसेको एउटा सिंहदरबारमा बसेको छ, त्यो पनि कहाँ? पश्चिम ढोकामा मात्रै छ। इन्ट्रेस्टिङ छ। दक्षिण ढोकामा पुलिस बसेको छ, पूर्व ढोकामा एउटा म त 2.5 वर्ष तीभित्रै सुरक्षा परिषदको प्रमुख बसेको एउटा गृह मन्त्रालयको एउटा पिउन आउँछ, पिउन आएर खोलिदिन्छ बिहान 9 बजे, अनि ऊ 4 बजे 5 बजे आएर बन्द गरिदिन्छ। त्यो अवस्थामा भएको छ भने पहिले त एउटैले गर्थ्यो आर्मीले हगि। अब के हुन्छ भने एकछिन है हामी धेरै बेला अब 10-15 मिनट है त।
5 मिनट।
ल ल ल अब सुन्नुहोस् है, यो कुरा सुन्नुहोस्। बेसिकल्ली पश्चिम ढोकामा वारेर आएपछि त्यहाँ के हुन्छ, 3-4 जना सिपाही हुन्छ, उसो M16 छ, त्यसको 25 फिट मुनितिर क्वार्टर गार्ड छ, त्यसले 1 लाख 2 लाख मार्न सक्ने क्षमता छ त्यो क्वार्टर गार्डमा, 1 लाख 2 लाख मार्न सक्ने बम हतियार छ, त्यहाँ पुरा 25-30 जना बसेका हुन्छन्, त्यो बायाँपट्टि छ नि। अब क्वेसन आयो, त्यो सिपाही त्यहाँ कमान्डर आर्मी होइन, हेडक्वार्टर पनि छैन त्यहाँ, कसलाई आर्मी के थाहा हुन्छ र? आर्मी हेडक्वार्टर त्यहाँभित्र उसको दायित्व रोक्ने नै हो, शीतल निवासमा पनि रोक्ने नै हो, दुईवटा मात्रै हो, अन्त हामी छैनौँ, सर्वोच्च अदालतमा हामी छैन, पुलिसले पनि रोक्ने हो। अब त्यस बेलामा उसँग भएको M16ले हानेर भ्याउने हो कि भ्यायो कति मर्थ्यो? 4-5 हजार मान्छे त्यहीँ मर्थ्यो। 4-5 हजार मार्नु ठिक थियो कि थिएन भने उसले डिसाइड गर्यो, त्यहाँको हलदारले गर्यो, त्यहाँको नायकले गर्यो, जज साहबले चिफ साहबले गरे होइन। त्यो निर्णय कति मिनट भयो जम्मा 3 सेकेन्ड 10 5 सेकेन्डमा छिरिहाल्यो, वा 5 मिनट छिर्यो। 5 मिनटभित्रको उसको निर्णय के भयो? उसले मारेन। त्यो गल्ती भएको भए, तपाईँले गल्ती भएको भए पनि सेनाले गल्ती भनेको छैन, यो नमारेकै ठिक छ भने त्यो सिपाहीले गाली गरेको छैन हामीले, तिमीले नमारेर राम्रो काम गर्यो भनेको छ। कानुनले त्यो मार्नै पर्थ्यो, 5,000 6,000 त मार्नै पर्थ्यो, तर नमार भनेको छ। अब शीतल निवासमा छिर्यो, वारेर छिरिसकेपछि अब खोल्दियो ढोका, उसले भित्र छिराएको थियो, किनभने त्यहाँ पनि मार्नु पऱ्यो भए के हुन्छ, 2-4 हजार मार्थ्यो। तर उसले के गर्यो, भिआइपीले बचायो। आगो कहाँ लाग्यो? शीतल निवासमा आगो लागेको छैन, फटाहा कुरा हो। शीतलमाको अगाडि अफिसमा अलिकति आगो लागेको छ, त्यो आगो लागेको ठाउँमा अलिकति आगो लागेको ठाउँमा चाहिँ के छ तपाईँको के भइरहेछ भने त्यहाँ चाहिँ उसले रोक्यो, हवाई फायर गऱ्यो भने सुने त हवाई फायर गर्नु हुँदा हान्नै पर्छ। त्यहाँ पनि मारेको भए 700-800 900 मर्थ्यो। अब दुईवटा बाहेक अन्त आर्मी छैन। उसले बचाएर तुरन्तै राष्ट्रपतिले लगेर अर्को भैरवनाथमा लगिहाल्यो, बाहिर सडक पारी। त्यो उसको कर्तव्य त्यही हो, भिआइपीलाई बचाउने। अब घर त पलेर के फरक पर्छ र हान्नु। जस्तै त्यही चिज बङ्गलादेशमा पनि चिफ साहबले त्यही गरिरहेको, चिफले त्यही गर्यो, लाखौँ मान्छे आइरहेको थियो, उसले तुरन्त प्रधानमन्त्री लिएर हेलिकप्टर उडाइदियो ताकि मार्नु परेन। हाम्रो सेनाले मार्नु पर्नेतिर हामी जाँदैनौँ। त्यो अब किन त्यो सेना हेडक्वार्टरले ठुल्ठुलो हेरेको होइन, हेडक्वार्टरको कामै थाहै छैन हेडक्वार्टरलाई। जहाँ जहाँ एक मिनटमा घर लागिरहेको छ, कहाँ कहाँबाट थाहा हुन्छ, पहिले खटाएको थियो र। अब अर्को सबभन्दा ठुलो कसले ध्यान दिएको छैन, अघिल्लो दिनको घटनापछि हेर्नुहोस्, यो तपाईँले पनि कसैले पनि याद गरेको छैन। 10 बजे, अब पोइन्टमा जाउँ, 10 बजे हाम्रो के अरे बेलुका हामीले तुरन्तै दिउँसो कर्फ्यू लगायौँ, याद छ तपाईँलाई? कर्फ्यू लगाएपछि हेर्नुहोस् है, याद गर्नुहोस्, कर्फ्यू लागेपछि सेना आयो, तर सेनाले गोली हानेन। कर्फ्यू भनेको सिडिओले एनाउन्स गरेर घर घर पठाइसक्नुपर्छ, अनि सेना एक्टिभ हुन्छ। कर्फ्यू लाग्दा पनि घरभित्र पस्न सक्दैन, पुलिस सक्छ, हामी सक्दैनौँ है। तर त्यसपछि के भयो, राति के भन्यो, भोलि बिहान 6 बजेदेखि 10 बजेसम्म भोलि बिहान के हुन्छ, के लाग्छ, खुल्छ र तरकारी सामान किन्न पाइन्छ भने होइन। 10 बजे किन कर्फ्यू लागेन? This the question nobody has asked. अघिल्लो दिनमा त्यत्रो मान्छे मरिसकेपछि, सदन जलिसकेपछि भोलिपल्ट 10 बजेपछि सरकारले किन कर्फ्यू लगाएन? कसले सोधेकै छैन। त्यहाँ कर्फ्यू लगाएर के हुन्थ्यो, भोलि घटना घट्दैन थियो। कर्फ्यू लगाए आर्मी तयार भएर रातभरि नसुतेको आर्मी आएर टोयलेट गएर उ गरेर रेडी भएर ट्याङ्कमा एपिसीहरूमा गाडीमा पेट्रोल भरेर केटाहरूले खाना खाएर पानी बोकेर रेडी भएर बसेको 11 बजेबाट बसिरहेछन्। र कर्फ्यू लाग्छ लाग्छ भनेर लागेन। कर्फ्यू लाग्यो तिनीहरू बाहिर आइसक्थ्यो है, बाहिर आइसक्थ्यो। यो कुरा क्लियर त कर्फ्यू लगाएन। कर्फ्यू किन लगाएन कसले सोधेन, गृह मन्त्रालयको काम हो लाउने सिडिओ हो भने अन्तमा प्रधानमन्त्रीको हो। त्यस कारणले त्यो गल्ती भयो। र दिउँसो कुरा प्रश्न के आयो भने मान्छेहरूको भनाइ के भने तुरन्तै किन आर्मी आफै परिचालन हुने होइन, त्यो त भनिसक्यो होइन, त्यो त भनिसक्यो। प्रधानमन्त्रीले त अझै तपाईँ दमन गर भन्थ्यो, सेनाले भने हामी मान्छे मार्दैनौँ भन्ने आइरहेको छ होइन बाहिर, कति हो कति होइन। तर त्यो जब प्रधानमन्त्रीले दमनको नीतिमा गएको बेलामा पनि सेनाले भने होइन होइन, प्रधानमन्त्रीको आदेश पनि होइन, तपाईँ बरु राजीनामा भन्यो भने बाहिर मलाई शिवशाहले भने होइन, आर्मीमा चाहिँ राजीनामा दिनुहोस् तर देश बचाउनुपर्छ, हामी बच्चा मार्दैनौँ भनेको कति गलत भयो। तर गलत हो भने हामी फेरि पनि यस्तो गल्ती गरिरहन्छौँ, फेरि पनि हामी बच्चा मार्दैनौँ, फेरि पनि हामी उ गर्दैनौँ। तर केस अब प्रोटेक्सनको के हुन्छ, त्यो आगो लाउने भन्ने समस्या पहिले थाहा पाउनु पर्थ्यो कसले, सरकारले किन नभनेको? आज यस्तो हुँदैछ भने किन थाहा, कस्तो खालको सरकार हो? अनि प्रधानमन्त्री भन्छ बाहिरको गोली, बाहिरको गोली पनि किन थाहा पाएन, अनि किन छानबिन नगरे अहिलेसम्म? त्यस कारणले यी कुराहरूलाई छोडिदिनुहोस्। अब बेलुका कतिले प्रश्न गर्छ किन बेलुका 10 बजे परिचालन भन्छ, जब परिचालनको आदेश आएको पनि छैन, प्रधानमन्त्री राजीनामा दिए पनि काम प्रधानमन्त्री को छ उही छ, उसले चासो लिएन, उसले उडाएर लगिसक्यो, उसले चासो लिएन, त्यो कामुले पनि साइन गरिदिन्छ गरेन, कस्तो कस्तो अचम्म होइन, कामुले पनि साइन गरेर दिएन, तर पनि चिफ साहबले प्रधानमन्त्री राष्ट्रपतिलाई भन्यो नभने what ever, हामीले के भन्यौँ अब निस्किनुपर्छ, देशले अब आयो टेकओभर गर्नु, अब टेकओभरै गर्नुपर्छ भनेर 10 बजे किन निक्लेको भने बिचमा हल्ला आर्मीले म आउँछु भनेपछि के चाहिन्छ तपाईँहरूलाई, जनता घर घर जान दिनुपर्छ, त्यो टाइम दिएन भने त आउनुसम्म मार्ने हुन्छ तपाईँलाई। यस्ता कुराहरू धेरै भए। अब समय कम भयो, हाम्रो अर्को कार्यक्रम छ है, नत्र भने यस्ता क्वेसन्सहरू धेरै गर्न सकिन्छ। तर पनि कसलाई शङ्का लाग्छ भने मेरो टिकाराम यात्री त्यो कुरा हेर्नुभयो भने थाहा पाउँछ।
एक दुईवटा गोली प्रहरीले हान्दा साथ भिड तितरबितर हुनुपर्ने नि, किन भएन? भिडको जनताको त्यस्तो प्रकारको प्रकृति हुन्छ। आखिरमा त्यत्रो गोली चाहिँ प्रहरीले खर्च गर्नु पर्यो, दुःखद घटना। त्यही कुरा आर्मीमा सिंहदरबारमा भइदिए भए के हुन्थ्यो होला, तपाईँहरू विचार गर्नुहोस्। त्यो कुरा भइदिएको भएदेखि आज इन्टरनेसनल्ली नेपालको छवि, नेपाल आर्मीको छवि कहाँ पुग्थ्यो होला? त्यो समाप्त भएपछि त लगेर तपाईँ इन्टरनेसनल कोर्टमा लैजान्छ। त्यो चिजलाई सबैलाई बचाएर सेनाले स्थितिलाई शान्त पार्नको लागि 23 र 24 गते सम्पूर्ण कुरा त्यसमा केन्द्रित गरिकन देशलाई एउटा मार्ग दिएर अहिले हामी यहाँ आपसमा भेटघाट गरेर आफ्नो विचारहरू आदान प्रदान गरिरहेछौँ। त्यो त्यसैको फल हो, नत्र भने आज हामी यहाँ हिंसाले उग्र रूप लिन्थ्यो। हुन सक्छ वैदेशिक फौजहरू आउन सक्छ। तपाईँहरूले त्यो बेलाको चाहिँ मिडियाहरू हेर्नुभयो भनेदेखि हाम्रो छिमेकी राष्ट्रको मिडियामा यी कुराहरू प्रष्ट प्रष्ट छर्लङ्ग प्रष्ट रूपमा भनेको छ।
छिमेकी राष्ट्रहरूमा सुरक्षा सम्बन्धी बैठक बसेको छ र हाम्रो लेभलमा थाहा नभएको, माथिल्लो लेभलमा थाहा भएको कुराहरू माथिल्लो लेभलमा कस्तो किसिमको कन्भर्सेसनहरू, डायलगहरू भयो होला, त्यो विचार गर्नुहोस्। पक्कै भएको छ। युनाइटेड नेसनले त तपाईँले उसले तपाईँहरूलाई कुनै सहयोग चाहियो भने भन्नुहोस्, हामी पठाउँछौँ भनेर भनेको छ। त्यसमा सेना पनि हो, उसले डाइरेक्टली सेना नभने तापनि सेना पनि हो। तपाईँ हामी यहाँ विदेशी सेनालाई ल्याएर उनीहरूको अधीनमा बस्न हामी मन्जुर छौँ त? आजसम्म यो देशको एउटा आइडेन्टिटी भनेको यो स्वतन्त्र राष्ट्र हो, कसैको अधीनमा बसेर यसले काम गरेन। यसमा सबै नेपाली र जनताको साथमा सेनाको पनि ठुलो योगदान छ। यसरी हरेक क्षेत्रमा तपाईँको सेनाले आफ्नो भूमिका देश रक्षाको लागि, स्वाधीनताको लागि लड्दै आएको छ। आज केही पर्दा साथै तपाईँको भवन बचाउन सकेन भनेर सेनाले आक्षेप लाउनु के राम्रो कुरा हो र? तपाईँको भाइको ज्यान प्यारो कि तपाईँको सिंहदरबारको एउटा इँट? दुःख लाग्छ सिंहदरबार जल्यो भन्दा, तर त्योभन्दा प्यारो त अरूको छोराछोरी पनि हामीलाई त्यत्तिकै प्यारो लाग्नुपर्छ। सेनाले गएर दुईवटा गोली हानिदिएको भएर दुईवटा मान्छेलाई घाइते पारेको भएदेखि त्यो भिडले घर फर्किन्थ्यो त? होइन। म प्रत्यक्षदर्शी हुँ, 23, 24 दुइटैको प्रत्यक्षदर्शी हुँ म। 23 गते 80% व्यक्तिहरू जेनजी छन् भनेदेखि 24 गतेकोमा तपाईँको XYZ छ र त्यो गराउने पनि हामी नेपाली नै हौँ। अब यहाँ घुसपेट भयो भनेर आफ्नो जिम्मेवारी पन्छाउनलाई सायद ध्यान अन्त्यतिर मोड्न यो भनिरहेको होला, तर मेरो आँखाले देखेअनुसार यहाँ कुनै घुसपेटहरू छैन। यतिसम्म पनि भनिएको छ कि गोली त अर्कै हतियारको छ नि भनेर पनि भनिन्छ। यो त आइहाल्छ नि, जाँच आयोग गठन भएको छ, त्यो गोली पायो भने सेनाले एकैछिनमा भनिदिइहाल्छ। त्यस कारण योमा हामीले संवैधानिक त्रुटिहरू छन्, स्टेटको मेकानिजम जुन छ, स्टेटको मेकानिजमलाई हामीले बदल्नुपर्छ। 23 गते त्यत्रो हुँदाखेरि 23 गते बेलुका किन चाहिँ राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्न सकेन? मन्त्री परिषद त 24 गते मात्रै विघटन भएको छ, त्यो विघटन मात्रै हो, तैपनि कार्यवाहक त उहाँहरू हुनुहुन्छ। 24 गते पनि किन भयो? यो नखुलेको कुरा हो, खुल्ला एक दिन। तर 23 गते पनि तपाईँको राष्ट्रिय सुरक्षा परिषदको बैठक नराख्ने, 24 गते पनि नराख्ने, के सेनालाई सङ्क्रमणकाल नलगा भनेर भने त हो नि। अनि सेनालाई जिम्मेवारी दिनेले चाहिँ राज्य पछाडि हट्ने, अनि सेनाले गरेन भनेर सेनाले आक्षेप हामीले लगाउनु मिल्छ र? अघि पूर्व वक्ताले भन्नुभयो सायद 23 गते सुरक्षा परिषदको बैठक राखेर सेना परिचालन गरेको भएदेखि 24 गतेको मध्यरात अथवा 24 गतेको बिहानबाट कर्फ्यू लाग्थ्यो, सायद स्थिति सामान्यमा आउँथ्यो होला। त्यो गर्ने सोचबुझ किन आएन? किन प्रधानमन्त्रीलाई आएन, किन राष्ट्रपतिलाई आएन? यो दुईटा व्यक्ति प्रमुख हो यसमा। उहाँहरूले आफ्नो अथोरिटीलाई राम्रोसँग प्रयोग गर्न नसक्नु भएको हुनाले यो किसिमको स्थिति आएको जस्तो लाग्छ र योलाई सुधार गर्नको लागि कानुनमै व्यवस्था गर्यो भनेदेखि अलि सरल रूपमा जान्छ। ल, आज समयको पाबन्दीले गर्दाखेरि म आफ्नो भनाइलाई यहीँ नै अन्त्य गर्छु।